ए हुर्केर बढेर त्यत्री भकी छोरीलाई घर राखेछ, बिहा गरेर दिए के हुन्छ? सर्लक्क एउटा केटो खोजेर दिए हुन्न? पालेर के हुने हो त? फल्ने हो फुल्ने हो। अब त्योभन्दा कति हुर्किने हो तिम्रो छोरी? बिहा गरेर दिएपछि छोरछोरी पाइन्छ, नाना तिना हेर्न पाइन्छ। मेरो अभागी खप्पर खाना आएकी म राणी। ए कोही मरेको स्वास्नी मरेकोले माया गर्छ, जात्ताबित्ती गर्छ। पहिला कि स्वास्नी गुमाइसको, अब कान्छीलाई त धेरै माया गर्छ भने। ए हो त नि भने म लाटो सोझो मान्छे आएँ, अहिले यसकी छोरी स्याहार्दा मलाई ठिकै छ।
होइन बुढी, के भने क्या त्यसो? मेरो छोरीहरू त सानै सानै छ त, के ठुलो देखेको छ? कति वर्ष भर्खरैको थियो नि,
अब कति कति सानो भनेको के?
बिहे गर्ने टाइम भएको छैन भने।
किन हुन्न बिहा गर्ने टाइम? कति वर्ष मलाई बिहा गरेर लिएर आयो त थियौ तिमीले? तिम्रो छोरीलाई कहिले पठाउने हौ र? बुढी कन्या बनाएर राख्ने हौ?
के
फुरुक्कमा त्यसलाई बिहा गरेर पठाउने त सौताने छोरी मैले झेलेर राख्न सक्दैन। यसका दिदी बहिनीलाई स्याहार, यसको छोरीलाई स्याहार, यो आँधोलाई स्याहार हो। म तेरो घर गोठालो आएको हो, मेरो जिन्दगी केही छैन।
ए बुढी त्यसो नगर, उमेर पुगेपछि ट्याम आएपछि दिन आएपछि भन्नै पर्दैन नि।
पर्दै भन्नै पर्छ। फर्सी छोरी फर्सी धेरै राखे कुहिन्छ, कुन्नी के छोरी धेरै राखे के हुन्छ भन्ने थाहा छैन। छोरी र फर्सीको जात उही हो, धेरै राखेपछि कुहिन्छन्, छोरी बिग्रेर जान्छन्। भोलि कसको भुँडी बोक्ने हो कि कसो कोइला जाने हो कि के गर्ने हो गर्छ। त्यही भएर बेलैमा सिन्दुर लगाइदिएर एउटाको हिला लगाइदेऊ, ढुक्क हुन्छ।
ए बुढी कति असनी गरे क्या, त्यस्तो विधि नबोल्न, त्यसो नगर्न। बडा बिचरा अहिले कलिल चाहिँ अवस्था सानो छ होइन।
अलिअलि त भन्दा अब कति छिप्पिने हो?
ए बाबा भर्खरै 20-22 वर्ष भएछ,
भर्खरै भर्खरै 20-22 वर्ष भइयो,
के भयो फेरि, किन झगडा गर्नुभयो हो?
छिप्पिएको भने त तै हो क्या, तै
तेरै कारण झगडा परेको।
गएको
बुझ्नु छैन सुन्नु छैन, एउटा खोजेर हिला लाएर गयो नि हुन्छ है, पहिला गयो नि हुन्छ है। के सम्पत्ति नै सकेर घरै निखारेर जग्गै बेचेर बिहा गरेर जाम्ला भन्ने सोचिछस् क्या?
के
नटास यहाँ यता बस, म त छुन नि घिन लाग्छ, ननुहाएको नि एक महिना भयो होला, फस फसी गनाएको छ।
म भएर तपाईँहरूलाई के त्यत्रो धेर धेर भएर?
हुन्छ त धेरै
मेरो खुसी हो नि, चाहे बिहे गर्छु चाहे गर्दिनँ।
चर घटिया त तै हो क्या सबभन्दा छिप्पेको।
फुल्लिए कि फक्रिए कि ल्याउन पर्छ नि त, किन जरखट्टे कि स्वास्नी लिएर आएको त नि फेरि?
भर्खरै कि 20-22 वर्ष भएकोलाई कति कराएको भने त ऊ
20-22 उमेर ढाँटेको 30 वर्ष 40 वर्ष काटे जस्तै देखिन्छ,
चर।
म जति हुन् त तपाईँलाई के भयो त?
मभन्दा जेठी छे।
मेरो खुसीलाई मन लागे बिहा गर्छु, नमन लागे गर्दिनँ। मेरो बाउको घर हो, तपाईँलाई के को खसखस पऱ्यो त
किन हुन्न? आफ्नो पोइको घर आफ्नो हुन्छ, माइती कहिले आफ्नो हुन्न।
ए तपाईँ हिजो अस्ति आएर हुल्लिएर चाहिँ तपाईँको अधिकार हुने, म चाहिँ
तनी तेरो पोइको घर हुल्ली तेरो अधिकार त्यही हुन्छ, माइत हुन्न।
यो घरमा जन्मेर हुर्केको चाहिँ मेरो अधिकार नहुने।
ए कति असनी गरे के एउटा छोरीलाई पनि, मेरो छोरीलाई
म यही औँसा खाएर बस्ने हो, बिहा गर्दिनँ। बिहा नगरेपछि त औँसा खान अधिकार लाग्छ होला नि त आमा।
उसले केमा कम गरेर भएछ? 20-22 वर्ष भएको छोरी जे पनि काम गर्न सक्छ, जे पनि गर्न सक्छ, त्यस्तो अवस्थाको मान्छे छोरीलाई अहिले नसने गरेर त के कुरामा चाहिँ वचन लाग्यो, के भन्यो
चुप्प लाएर उता जाऊ तिमी।
त? धेरै नगर।
बा फुपू आउनुहुन्छ अरे, खसीको मासु ल्याउने हो कि के गर्ने हो?
ए फुपू आउँदैछ अरे,
तँ घर खँगाएर अलक्षिणी आएर गएको त 15 दिन भएको त फेरि।
मेरा बहिनी आउनु के भयो त? यही बहिनीले काम गरेको।
माइती खँगार्ने कस्तो खाल रहेछ, फुपू उस्तै भदैनी उस्तै बिहा गरेर पठाकी पनि म यहाँ दिन 15 दिन नहुँदै दुकुरेर यत्नै आउने, छोरी बिहा गरेर जानै नखोज्ने, कस्तो खाउन कस्तो को खुन रहेछ बाउ।
आउँछ नि त, के भयो त? तपाईँ यो घरमा नआउँदाखेरि पनि त त्यसै गरी आउनुहुन्थ्यो, हामीले सहेको थियौँ, राम्रो गरेको थियौँ, त्यही भएर आएको।
त्यही भएर त घर कहिल्यै उँभो लाग्न सकेन। अरूले चार चारले घर ठडाउँदा तेरो घरको छानो चुइनेछ।
चुइयोस् त, के भयो त? हामी यसैमा खुसी छौँ। चुइने देख्दा देख्दै किन आउन पर्थ्यो त नि?
खुसी
यस्तो बुढी कस्तो अभागी जन्मेछ क्या, अभागी जन्म्या कि भाग्यमानी जन्म्या।
कस्तो चाहिँ ल्याउनु भयो क्या बा तपाईँले?
थुत्रो नचलाए चेती तिमीलाई।
मेरो बहिनी र छोरीको बस्यामा आउँदामा तँलाई यतिसम्मको रिस गर्नुपर्ने कारण के छ?
माइती खँगाराई आइछे आइछे पोका पारिछे।
अन्ठो कहाँ गएको छ?
अब यहाँ थाहा पाइ होली नि, अब यहाँ गाउँ साउ हुले घरभित्र भन्ने थाहा पाइ अनि गम्म पोको पारेर भारी बोकेर लगाम्ला भनेर आएकी।
त्यस्तो नभन्नु क्या आमा, बिचरा त्यो फुपूको त जति पनि उहाँको आफ्नै जग्गा छ त, अनि किन उ गर्न पर्यो त?
सरिया भई खाकी टोपलिएकी सरिया नि भकी राम्रा लुगा लाएर हिँड्छे, माइत आउँछे, सामान बोकेर लग्छे।
ए बा, यहाँ फोन गरेको गरे हुनुहुन्छ कि फुपूले जानु छिटो खसीको मासु लिएर आउनु, म खाना बनाउँदै गर्छु, आमाको कुरा सुन भने त।
ए यस्तो राक्षसीको कुरा सुन्ने होइन, चुप लाग।
कहीँ जानु पर्दैन है तिमी, खुट्टा भाँचिदिउँला म, चुप्प लाएर यहाँ बस।
मेरो बहिनीको कति खान्छ के चाहिँ गर्छ र? एक दिन दुई दिन बस्ला दाजु भेट्नु आएको, कस्तो यो सानीमा भनेको सानीमा कि जात हुन्छ र क्यारे, कोही सहन पनि नसक्ने।
खै बा, अब कोही कोही त राम्रै पनि हुन्छन् खै, आफ्नै छोराछोरी जस्तो गरेर बसेका हुन्छन्।
ए कति खान्छे मेरो बहिनीले भन्छौ, 15 दिनमा आएर 10 दिन माइत बसेपछि कति कति चाहिँ खान्छे होला त्यसले?
हाम्रो आमा चाहिँ कति पर्नुभयो, उहाँले पनि त यत्रो पहिले बिहा नगरेसम्म दुःख गर्नु भएको थियो नि यो घरमा।
ए बाबा सबै मेरो बहिनीले सृष्टि गरेर
फोन गरेको गरे हुनुहुन्छ
के
धानेर बसेको।
त,
हुन्छ त फोन गरेर उठाएर बोल्न तेरी फुपूसा, यहाँले म भनिदिन्छु।
किन बोल्न पर्यो त?
खै काटेर मरी नआइजा भन्दै, आमा रिस्से छ नि, हाम्रो घर झगडा परेछ नआउरे भन्दै जा।
किन मन दुखाउने हो नि?
किन नदुखाउने?
एक छाक खाँदा मजाले खानिदिने हो क्या बा? तपाईँ कुरा सुनेर नबस्नु, तपाईँ
ल
जाने होइन, यहाँ थेचेर बस्ने।
खसीको मासु लिन गइहाल्नु भनेको।
मारौँ मारौँ।
मेरो बहिनीले यत्रो सृष्टि गरे, यत्रो धरती थामेर बसेको बहिनी आएर दाईको घरमा आएर खाँदा एक खाँदा के चाहिँ मन दुखाएको दिएको त?
एक छाक आउँदाखेरि मन दुखाएर नखानिदिएर हुन्छ?
किन नदुखाउने?
के भयो?
यहाँबाट पोका पारेर लगेर बेच्छ त्यसले, बेचेर राम्रा लुगा लाएर हिँड्छे।
के यहाँ आउँछ भनेर असमी गरेको मलाई?
जस्तो आफू त्यसै नसोच क्या,
कहीँ जाने होइन, घाँस काट्नु होइन, उहाँ गाई भोको छ,
जस्तो आफू उस्तै सोच्ने।
मेरो बहिनी आउँछ आज, कहीँ पनि जान्न, तै जा काट्नु। मेरो छोरीले पकाउँदै खानिदिन्छ, तँ जस्तो जान्न।
घाँस काट्न होइन, तिमी र म घाँस लिएर आउने हिँड निस्केर।
ए मेरो बहिनी आएको दिन त म कहीँ पनि जान्न, तँ जस्तो त्यो प्यारो प्यारो कराएर यति खायो, बहिनीले खायो, दिदीले खायो, यसो अलसिन भयो भन्ने होइन। हाम्रो भनेको त दाजु बहिनीको महत्त्वपूर्णको सम्बन्ध छ हामीसँग।
केही लिएर आउँदिने, रित्तै आउने, गाह्रो भयो, ज्यानै ल्याउन गाह्रो, गाडी लाग्दैन, रित्तै आउने, आएर फेरि यति यति खान्छे, थोरै खान्छे।
ए ल्याइदिएदेखि चाहिँ आफ्नो हुने, नल्याएदेखि चाहिँ रित्याए चाहिँ नहुने।
यो
सम्बन्धमा पनि त्यस्तो हुन्छ कहिले पनि।
यो अर्काको केही ल्यायो भने खाउँला भने आश गरे होला, खानाको लागि आफैले गर्नुपर्छ।
त लाटोले मलाई किनेर खुवाउने भएदेखि त मैले किन अर्काको आश गर्न पर्छ त नि?
त पैसा ल्याउनु क्या, म खसीको मासु बनाउँछु।
आमा हुँ म तेरी
कहिले एक रुपियाँ पैसा निकाल्ने होइन बाको जति।
यस्तो राक्षसलाई नै आमा नमन,
आमा नभए किन ल्याएको त मलाई, किन ल्याएको त मलाई?
तपाईँले ल्याउनु भयो त त्यो बेलामा, अनि के नभन्नु,
त्यो नकरा धेरै यहाँ खालि बढी बढी कराएको चाहिँ घरको अलसिन जाने गरी।
अलक्षिण गयो त राम्रो हुन्छ, तेरी छोरी पठाउँदा बित्तिकै घरको अलक्षिण जान्छ, लक्षण आउँछ।
ल्याउनु क्या बा? ए बा, बा पैसा ल्याउनु क्या, 1500 जति म खसीको मासु लिएर आउँछु 1 केजी।
अनि 1 रुपियाँ दिने होइन, इमेकी गरेर ल्याएर खुवा जा तेरो फुपूलाई, खुवाउनै मन छ भने।
दाईको घरमा आएको दाई खडा झिपिट हुँदा हुँदै हेर तैँले त्यसो भन्नु मिल्दैन।
औँला ठडाएर बोल्ने होइन बस।
बालाई पनि ठिक्क पऱ्यो। पहिलेदेखि मैले नगर्नु भन्दा चाहिँ पैसा जति सबै कुम्ल्याउन लाउनु भयो। अब 1 केजी मासु फुपूलाई खुवाउन पनि अब के गर्नुहुन्छ, नखुवाउनु जेसुकै गर्नुभयो।
कोसेली बोकेर आउनु अलि यति यति, ए भाउजू छन् के खान्छन्, आमा सरको हुन् भन्नु। ए रित्तै आएको छ, एउटा केही ल्याइदिने होइन, एउटा केही ल्याइदिने होइन।
हेर
उसले राम्रा राम्रा लुगा लाउँछ, यसो भाउजूलाई लाउन मन लाग्दो लैदिन्छु। खै कसका कसका घर भाँडा धुन गर, त्यही लुगा तिनी जडौरी दिएर लाएर आएर टलक टलक पर्दै आउने हो कि पैसै भएर किन,
म खाना बनाउँछु है, खसीको मासु लिएर आउनु।
हेर यहाँ
पैसै भएर किनेरै लाएर आएको भएदेखि त सर सामान पनि ए यति यति ल्याइदिनु।
ए बाबा कति कराएको चुला, यस्तो बोली यो रुखो बोली नबोल।
पल्ला घर के त उसकी
बोली पनि कस्तो रुखो सुन्दै अभित्र लाग्ने बोल्छ मान्छेको बोली पनि कस्तो बोल्दा नरम हँसिलो हुन्छ त, राम्रो बोली पनि रुखो रसै सुक्याएको त बोली। यता
पल्लो घरकी उहाँ किस्ने कि बहिनी आउँदाखेरि ए आइसक्रिम गर्मी लाग्यो भनेर यत्रोको बट्टा आइसक्रिम रे, ए फलफुल उत्तिकै त झोला बोक्न किस्ने गएको सकि नसकी बोकेर आएको। त्यसको करङ भाँचिनलाई त्यसलाई सामान किन्ने पैसा भएदेखि त टम्म बोक्ने मान्छे त छ त दाइ, उहाँ हल्ली लाउने जस्तो बोकेर ल्याउँथ्यो त, सामान ल्याइदिएदेखि त गाडीबाट झर्दासम्म ल्याइदिए हुन्न, किन हुन्न त्यतै आएर।
यो अर्का सामान ल्याउनेलाई त आसकुती पो हुन्छ त, त्यो त त्यस्तो आसकुती नमान।
हुनु म त आजकुति त छु कि मेरो घर आएर खानै भएन, मेरो घर आउनै भएन, मेरो घर आएर खाएपछि त आफ्नो खाएको मानो बराबर त चुकाएर लग्नुपर्छ। यसको करङ त्यसका ती घरमा हाल्ने ती लुगा मलाई ल्याइदिए हुन्न एक दुई त।
मेरो बहिनी आउँछ आएको बेला एक बोली बोलिस् भने, एक शब्दले बोलिस् भने तँलाई म के गर्दो
हिँड घाँस काट्न हिँड,
जान्न। त मेरो
मरिराख्ने मरिराख, बहिनी आउँछ अनि खानिदिन्छ। थुक हेर्न थुक, जहाँ पनि थुक्छ, यसको थुतु न कुच्च्याउनु पर्ने।
हामी बाल्यकालदेखिको खाई खेली बसेको मेरो बहिनी दाजु भेट्नु भनेर कहाँदेखि गएर धाइ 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 आइरहेको छ यस्तो बेलामा।
त्यस्तो जब 15 दिनमा एकचोटि आउने जब केही चेलीबेटी नै होइन, केही नि होइन, म झिझो लाग्छ हिँड घाँस काट्न भनेको मान, चुप्प लाएर हिँड, जान्न जान्न नभन,
ए बाबा यता सुन न, मेरो बहिनी तेरो नन्द भनेको हाम्रो त लागि त यता सुन, सरस्वती लक्ष्मी हो। उसले केही लान्छ, के खान्छ मान्नुपर्छ।
मान्न पर्छ।
ठाउँ ठाउँकोमा
मानेरै बस, तेरो घरको मानो रित्तिन्छ, तेरो छोरीले र तेरो बहिनीले गरेर तेरो घर रित्तिन्छ, त जोगी हुन्छस्, तेरो पार्टीमा बास हुन्छ, त्यही गर्दा गर्दै मान्दा मान्दै मानिँदै बस तेरो खाललाई।
अरू गाउँलेले चेलीबेटीलाई झोलीको देउता भनेर मान्छ, हामी लक्ष्मी सरस्वती भनेर मान्नुपर्छ। कति मानेको राम्रो हुन्छ। के चाहिँ खान्छ, के चाहिँ लान्छ, के चाहिँ टर्र भएको यो। आमामा, एक दिन दाजु भेट्नु भनेर बहिनी आउँदैछ भनेर सुन्दा त यस्तो छ। ए मेरो बहिनीलाई त केही भन्यो भने मैले जान्छ। पहिला यत्रो दुःख सुख सम्पूर्ण यता त्यता लिने दिने ऐँचो पैँचो खाना घर घर गोठ बसेर सृष्टि गरेर बसेको बहिनीलाई दाजु घरमा आउँदाखेरि यस्तो अब भाग्य कर्म अर्का छोरी ल्याउने, आफ्नो चेली अर्का दिने, हिजो भगवान्को पालादेखिको सृष्टिदेखिको त्यही भइपरि आएको भएर पो अहिले यो सृष्टि भएको, सृष्टिमा गरेको सृष्टि भइरहेछ। मेरो बहिनी आउँदाखेरि आउँछु भनेर यस्तो भन्दा पनि यस्तो रिसाउने।
घाम पनि कति चर्केको हो आफूलाई। अब आम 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 लाग्छ। पहिलाको भाउजू हुँदाखेरि कति थोक दिन्थे, आफूले भन्नै पर्दैन थियो, आमा जस्तै हुनुहुन्थ्यो। के गर्ने, जो राम्रो छ त्यसैलाई दैवले चाँडै लाँदा रहेछन्। अब नाम भनेदेखि कहाँ जाने, यहीँ आएर अलिअलि पोको पार्दै लाँदै गरेर खाइरहेको छु। अब उतातिर कमाएकोले त अब लाउन पर्यो, सब कुरो गर्न पर्यो। यहीँबाट गहुँ चामल लगेर अब भदैनीलाई फोन गरेँ, आउँदैछु है भनेको छु। भन्न त अब फोन नगरिकन आउनु पर्ने रहेछ क्या अरे, फेरि दाइ पनि कतै जान्छन् कि जस्तो लाग्यो। अब फोन गरिसकेपछि त्यो भाउजूलाई भनिदिई भनेदेखि भने कि भन्न आमा चाहिँलाई सबै लुकाइसक्छ, त्यसले लुकाइसक्छ, अब केही राख्दिनँ, लुकाइसक्यो होला सायद। चुप लाएर आम भने पनि मनले मान्दैन, के गर्ने, कहाँबाट त्यो अलक्षिणै आइलागेर यो दाइलाई, मेरो दाइ त्यस्तो मान्छेलाई यसले साह्रै डाइलो साह्रै डाइलो छ कहीँ नभए कि के गर्नु अब। हुन त यसपालि आउँदाखेरि त लुका भए नि निकाल्छ त्यो गहुँ र चामल त। यसपालि त म पनि कम बाठी छु र मेरो बिहेको उहिले उहिलेको साडी ल्याएर झोला हालेर ल्याएको छु, एउटा ब्लुज पनि ल्याएको छु। आफूलाई नि मन परिरहेको थिएन, दुई चारचोटि लगाइहालेँ। त्यसको लगै त्यही हो, पाएपछि त मक्ख पर्छ। अहिले चाहिँ त्यसको मैले पनि बुझेरै त्यो चाहिँ गरेको हो। दिएछु ल्याउन त, झोला पनि ठुलै देखेर पनि अहिले त अलि उ गर्छ कि जस्तो लागिरहेको छ मलाई। जान्छु गएर त्यसलाई यो साडी दिएपछि त मक्खै पर्छ होला। लगाइ पनि हेर्न नहुने लाउँछ लाउनु त, म त यहीँ माइतबाट लगेर खाए पनि लाउन त लाउँछु हो, राम्रै अरूको अगाडि त।
बहिनी आए यति छैन, आइपुगेन, के गर्दै होला, आउँदैछ कि आइपुग्छु भन्थे। ए छोरी, ए छोरी,
हजुर,
त्यहाँ फोन लगाइदियो, फोन लगाइदियो।
कतिचोटि फोन लाउने हो र, अघि 5 चोटि जति गर्नुभएको तपाईँको।
आएँ म आएँ।
ए
नमस्कार फुपू,
नमस्कार दाइ, नमस्कार।
बहिनी भाग्यमानी भयो, ल बस बस।
म त तपाईँलाई लिन जान पर्यो कि भन्दै थिएँ, बस
हामी त यहाँ बहिनी आउँछ भनेर बसिरहेको, अहिले आउँछ नि आउँदैन, पर्खिँदा पर्खिँदा
यस्तो घाममा
घाम
घाम पनि
गाह्रो भयो होला।
चर्केर के कस्तो घाम चर्केको भनेको के गर्ने, आफूलाई आम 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 लाग्छ।
चर्क्यो।
हेर्नु दाई, बाउ भने नि तपाईँ नै, दाई भने नि तपाईँ नै, दिदी भने नि, बहिनी भने पनि, जो जो भने पनि यो एउटा भदैनी छ, यसको नि साह्रै माया लाग्छ। कहाँ गई तेरो आमा चाहिँ?
आमा कहाँ जानु नि, उफ बारीतिर फतफताएर उहाँ भुतभुताएर उठेर के अरे खाना पाकेको छ, भोकाएर आउनुभयो होला, हिँड्नु के खाम।
हो र?
अब मासु त पकाउन पाइएन, सबै बाले पहिल्यैदेखि नदिनु भन्दा भन्दै पैसा जति सबै आमालाई दिएर पैसा दिनु न, खसीको मासु ल्याएर पकाउँछु एक दिन दिदी आउने हो भनेको, पैसा दिनु भएन, दाल भात पकाएको छु तरकारी।
हो क्या, तपाईँ पनि साह्रै सोझो क्या दाई। पहिलाको भाउजू हुँदा त्यस्तो थियो, म आएपछि यति माया गर्ने होइन, यति माया, मलाई त आफ्नै आमा बिर्साउनु भएको थियो। जे पनि पोको पारेर अब नन्द आउँदैछ भने म आउने थाहा पाइसकेपछि जे पनि पोको पारेर राखिदिने, मलाई यत्रो बोरा भरिभरि हालिदिने, तलसम्म पुर्याउन जाने, यति माया गर्नु हुँदैन थियो। अहिले कि त कहाँबाट ल्याएको दाइ त्यस्तो त्यो अलक्षिनै काहीँ नभएकी थियो।
के गर्नु बहिनी, त्यस्तो होला भन्ने थाहै थिएन, कताबाट भेट भयो ल्याइयो। अहिलेको छ नि तिम्रो भाउजू त त्यो प्यार र प्यार, बरु त्यो सुत्दाखेरि त्यो 3 मिनट रातको 3 घन्टा जति अलि होला हेला हुँदादेखि को कराएको कति छुच्ची के
मलाई त उहाँ केटा खोजेर जा रे, नबस्रे, यो घरमा उहाँको मात्रै अधिकार छ रे, मेरो अधिकार छैन रे।
हेर
म यही घरमा यत्रो जन्मेर हुर्केँ, अब मेरो चाहिँ यो घरमा अधिकार छैन रे, त्यस्तो भन्नुहुन्छ।
ल हेर यस्तो छ टिटिक्क बाँचेला जस्ती घामले डढेर।
त्यस्तो भन्छ भने
अहिले चाहिँ के म आउने थाहा पाइछ र हो कि यो काम देखाउन गएकी होला, खालि यसैलाई काम लाउँथी त, नत्र त
कस्तो छुच्ची छ भने
मैले फुपू आउनुहुन्छ अरे भनेर भनेको थिएँ, रिसाएर खनखन्नेर अनि निक्लेर जानुभयो।
त्यही भएर गएकी, नत्र जाँदी हो त्यो, त्यो जाँदैन थिए।
चर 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 कराउँछ, छुच्ची छ
हिँड्नु फुपू, भोक लागेर आउनुभयो होला, अब यत्रो बाटो आउनुभयो,
भोक त के लाग्ने बाबै, लागेको छैन, एकछिन बस्छु नि यहाँ, थकाइ पनि लागिरहेछ।
त्यही दाल भात त भए नि खानुहुने।
साह्रै न के साह्रै न नहुने क्या त्यो, त्यो आएपछि अलिक बोल्न पाइँदैन, एकछिन भए पनि के गर्ने त फेरि, गाह्रो चाहिँ साह्रै न राक्षसनी भई राक्षसनी।
बहिनी, कस्तो भूत कहाँ भूतले खाँदा खाने बेलाको जन्मिछ कि त्यसको बाबाआमाले त्यस्तै परे
आज त म त मुखै फोरेर त्योसित त माग्छु नै भनेको। अर्को भाउजू हुँदाखेरि, पहिलाको भाउजू हुँदा माग्नै पर्दैन थियो, यसले त केही दिन त म आउनु थाहा पाएँ त अझ म त लुकाइ होला भनेको, धन्न बारीतिर त गएर चाहिँ आज त म त गहुँ पनि लाने हो, चामल पनि लाने हो, तरकारी पनि लाने हो, गुन्द्रुक पनि लाने हो, आलु पनि लाने हो, लसुन पनि लाने हो, म त मुखै फोरेर माग्ने हो, केही दिन्न नि। त्यही भएर झोला पनि ठुलै लिएर आएको छु, केही दिन्न क्या, दिनै खोज्दिनँ के भाइ।
बहिनी।
ए अब हामीले के भन्नु, हाम्रो केही अधिकारै छैन भन्नुहुन्छ, के भन्ने फुपू?
सुने बहिनी, पहिलाको भाउजूले त ओछ्याउने गुन्द्री दहना ओढ्ने तरकारी हरेक बोल्नै पर्दैन थियो।
सबै सबै भने त्यो भाउजूले दिएको सामान घरभरि छ चिनो। मलाई त त्यो सामान देख्दा पनि भाउजू नै देखे जस्तो लाग्छ भने झन्झनी
अहिले
होइन फुपू, मन नदुखाउनु, अब के गर्ने त, त्यस्तै हुनुहुन्छ। अब नल्याउनु बाले ल्याइहाल्नु भयो, बालाई भनेको पनि हो, अहिले अब यस्तो बुढेसकालमा नल्याउनु बा, त्यही पनि यसो हेरेर कस्तो छ बानी विचार थाहा पाएर मात्रै ल्याउनु, जस्तो पाए त्यस्तै नल्याउनु भन्दा बाले ए मेरो जिन्दगी बिताउने हो, तेरो जिन्दगी बिताउने होइन, तँलाई के मतलब, मलाई सबै चिनिसके, मलाई मेरो जिन्दगी बित्छ भनेर ल्याउनु भयो। अहिले यो हालत के गर्नु?
के गर्नु बहिनी,
तपाईँ आउने भनेर मैले सुनाउन बित्तिकैदेखि उफ्रेर अब त्यो गाउँभित्रको भनेर थाहा पाएर आउन लाग्यो के होला भन्ने, के भन्ने टाउको दुख्ने गरेर म त भित्र गएर बसेँ।
हेत्तेरी बहिनी, पहिलाको
साह्रै नै राक्षस नि क्या। हामी पनि यसो खोज तलास गरिदिन्थ्यौँ, बुझेर ल्याउनुहुन्थ्यो। दाइ पनि हतार हतार कहाँबाट ल्याउनु भयो, हेर्दाखेरि यत्रो जिउ फेरि क्या, आफू मात्रै खाने, तँलाई चाहिँ खानै नदिएर जस्तो यस्तो काली चाहिँ दाइ त्यस्तै छन्, ऊ चाहिँ मोटाएर यत्रो बाँकी छ बुङ्गुर जस्तो मोटी न मोटी, खाना पनि कति खाकी हो त्यो, यत्रो विधि गहुँ धान चामल हुन्छ, त्यो मलाई दिन भनेपछि भुत्तुकै हुन्छ, त्यो सबै खाइसक्छ आफै।
अब के गर्ने त, हामीले बोल्नु केही हुँदैन।
खाइसक्छ कि त्यो राक्षस कर लिएर आएर त्यसै सिद्ध्याउँछ उडाएर, के गर्छ के थाहै छैन।
साह्रै नै क्या अलक्षिनै लाग्यो त्यो आएदेखि।
अनि
यो हाम्रो माइती घरमा त मलाई त अलक्षिनी नै भित्रेको, यो घरमा त दशा नै लागेको, राक्षसै हुलेको जस्तो लाग्छ मलाई त।
त्यही त पहिलाको भाउजू आउँदाखेरि नन्द आउँदाखेरि आमै कसरी आयो कति आयो दुःख पायो भनेर दुःखरी आयो भनेर खानु पिन यताउति सबै गर्थ्यो। अहिलेको भाउजू त बहिनी सास बोल्नु पनि मेरो आमै पैसा तिरेर बोल्नु भने त ठन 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 गरिन्छ।
होइन दुई चार झाप्पड हानिदिनु पर्छ क्या दाइ, तपाईँ पनि साह्रै नै सोझो पनि हुन हुँदैन, जडेमा हान्न पर्छ क्या,
अब फेरि फुपूले त्यस्तो भन्नुहुन्छ, उस्तै पर्दा उहाँ बालाई नै हान्नुहुन्छ। अनि कसरी चाहिँ हान्नुहुन्छ बाले?
साह्रै नै जितै भयो क्या त्यो त। कान्छी स्वास्नी अब के भने त्यो पहिलाको पनि त्यस्तै भइहाल्यो भनेर दाइ पनि सोझो बनाएर बसे, टाउकोमा सर्लक्कै टेकी क्या, धुरीमै चढी त्यो त त्यस्तै हो।
टाउकोमा चढाएपछि त्यस्तै हो, अब के गर्नु त।
त्यसले गर्दाखेरि तपाईँको जे जे भयो भयो, यसको पनि अब यसलाई पनि देखिन नि, मेरो पनि बिजोकै भने जति लान नपाउने भएर अहिले त मलाई पनि साह्रै नमजा भयो।
कहाँ आउनु बहिनी, पहिलाको जस्तै भाउजू जस्तै होला भनेर मैले सोच गरेर भने गरिहालेँ। अहिलेको भाउजू त मेरो आमै हिँडै खुट्टा हिँडै पनि यहाँ टेक्यो भने त्यहाँ टेक्छ।
हिँड्नु क्या फुपू, अहिले फेरि आमै आइन् भने
बोल्नु पनि गाह्रो मान्छ, अजिङ्गर जस्तो हुन्छ बहिनी। हेर
त्यही तरकारी भात पनि खान पाइँदैन क्या अहिले। हिँड्नु हिँड्नु क्या आउनु।
हो हुन त बाबै हो, किन नपाउने नि पाउन त,
ल बहिनी, ल हिँड हिँड, भोक लाएर आयो टाढाबाट
कि त्यसले मासु त ल्याउँदिन,
ओ मासु ल्याउँछिन्, ओ बालाई 1 किलो मासु लिएर आउनु भनेको त बुर्क उठेर गएको छिन्, खुट्टा सुट्टा
मासु।
आफूलाई कस्तो हुइँ जान्ला र मासु र भात खाम्ला भनेर चटक्कै भएर आएको फेरि बाबै।
भाँचिदिन्छु भनिछिन्।
म त चटक्कै क्या त्यो मासु सम्झेर मासु र भात खाम्ला भनेर यहाँको लोकल मासु खाम्ला भनेर आएको, त्यो बजारतिर कहाँ कहाँबाट ल्याएका काटेछन् त्यो विकासे सिकासे स्वादै हुँदैन, गाउँको मासु भात खाम्ला भनेर आएको झन्। अब के तरकारी पकाइस् त तैँले?
के पकाउने हो र फुपू? त्यही साग र भात दाल पकाएको छु मैले त।
म त खाँदिनँ, म त हेर्नु म त मासु नभइकन त घाँसै छिर्दैन, मलाई त छिर्दैन, म त खाँदिनँ।
ल भयो भयो बहिनी भयो, चुप लाग छोरी,
साग र भात त उहीँ खाइहाल्थेँ नि,
भयो के चुप लाएर बस न, हाम्रो पनि मन छ नि, एकहरू मात्रै कर्रा हुन्छ। छोरी त्यो तल पसलमा गएर मेरो नाम लिनु, 1 किलो मासु लिएर आऊ त, म भोलि पैसा तिर्छु।
त्यही भनेर मैले तपाईँलाई अघि नै लिएर आउनु भनेको होइन, टेर्दै नटेरेर बस्नुभयो। अब सबै कुरा बनाइसकेँ, कहिले गएर लिएर आउनु? बिचरा फुपूलाई भोक लागिसक्यो होला, कहिले पकाएर खुवाउनु त अनि?
के अन्त
जा जा लागेको छैन मलाई।
तेरो सानीमा त्यस्तै राक्षस भएर जन्मेर आई।
मेरो हो कि तपाईँको हो? तपाईँको स्वास्नी नभइकन बाँच्न सक्दिनँ भनेर उफ्रो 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 भएर ल्याउनु भयो नि।
शनिमा कसो पर्छ त? मेरो बुढी भयो सानीमा पऱ्यो पऱ्यो तेरो भन्नु पर्ने छोरीले, छिटो लिएर आऊ।
मसलाहरू पिस्दै गर्नु, म लिएर आउँछु।
ल ल जा जा छिट्टो आइज है नानी।
ल ल अल्मो नगर है छोरी, बहिनीलाई भोक लागिसक्यो।
ल्याउँछ ल्याउँछ दाइ ल्याउँछ, त्यसले ल्याउँछ। अघि नै पठाउनु पर्छ नि भनेको आउने थाहा पाएपछि त
के गर्नु बहिनी,
त्यसले पैसा दिन भनेर तपाईँ जस्तो मान्छे नि क्या यतिखेर पकाएर राख्न पर्ने।
तिम्रो बहिनी त्यो भाउजू त यस्तो छ कि यस्तो, के गर्नु,
मैले बुझ्या छु दाइ, त्यसको त कुरै गर्नु पर्दैन।
कुरा गरेर साध्यै पनि छैन, भनेर साध्यै पनि छैन, भनी कुरा खाँदा पनि खाँदैन, उसकै मात्रै
मलाई यस्तो पुगिने साथ मासु र भात खाम्ला भनेर झलझल सम्झेर आएको, झन् ढिलो भयो, अब कुन बेला आउँछ त्यो।
हुने हो नहुने हो। एकछिन पर्ख न त, एकछिन पर्खेर के हुने हो र?
हुन त केही पनि हुँदैन त्यो साग र भात खानुभन्दा त म त दिनैभरि नि बरु भोकै बस्नै सक्ने क्या सक्न त।
सानो पनि खाइ खेली बसेको दाजु बहिनी अहिले आए बसे गफ छ। अनि बहिनी अनि के छ त घरतिर हालखबर पनि भन्नु पाएन, ज्वाइँ कता छ भने भन्नु पाएन, सोध्नु पाएन।
सबै ठिक छ, ज्वाइँ पनि घरतिरै पसलतिरै छन् त्यतैतिर। हाम्रो अब बिजनेस गर्ने मान्छे तपाईँलाई थाहा छँदैछ, दुईजना आउन पाइँदैन। अनि त्यो बजारको चाहिँ ज्वाइँलाई पनि फिटिक्कै नरुच्ने क्या दाइ, के भएको के भएको, चामल पनि हुहीँबाट ल्याएर हुहीँ यहाँको मिठो भन्नुहुन्छ, उताको भात पकाएर खाँदै खानुहुन्न।
ए
अनि गहुँ पनि यहीँको, पिठोहरू सबै कुरो यहीँको मिठो भन्नुहुन्छ, तरकारी पनि यहीँबाट ल्याए मिठो भन्नुहुन्छ। त्यही भएर म त अब एक बोरा गहुँ, अहिले त गहुँ पनि ल्याइसकेँ भित्राइसकेँ भनेर एक बोरा गहुँ र एक बोरा चामल चाहिँ लान्छु भनेर आएको म त।
ए ए ज्वाइँले बजारको खानेकुरो के मान्दैन?
मिठै मान्नुहुन्न क्या, निकै मान्नुहुन्न भने
त्यो त ठिकै गरे हो। यता सुन्नु न, अब तरकारी छ के के हालेर ल्याएको हुन्छ होइन, अब सासी बासी भन्छ सासी, अब घरको त तरकारी त अर्ग्यानिक खाना अर्ग्यानिक।
त नि भने त्यही भनेर म पनि अहिले त हरियो परियो, ए ठुला ठुला फर्सीका मुन्टा पनि भइसक्यो होला भनेर म त बेला बेला त आइरहन मन लाग्छ, लगिरहन मन लाग्छ। त्यो भाउजूले सकेसम्म नदिन पाएदेखि हुन्थ्यो जस्तो गर्छिन्, दिनै खोज्दिनन्। अहिले चाहिँ म जसरी भए पनि खोसेर भयो नि जस ल है दाइ विचार गर्नु, अहिले त म त रित्तै त जाँदै जाँदिनँ, जसरी पनि लाने हो। अस्ति नै अब त्यो धेरै दिन्न नि, यति बल्ल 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 बाजी र जुदी गरेर तपाईँले दिने हो, त्यो लग्या पनि सिद्धिसक्यो। अब त अहिले चाहिँ म बोरा भरिभरि लाने हो।
मेरो बहिनी लग्ने के लाने हो र?
सबै खेत बारी घर यही छ। त्यो अलिकति केही खानेकुरो लाने त हो नि, कति लाला त बोक्नु सकेर लाने हो, गाडी ल्याएर रिजर्भ गर्दैन। त्यति पनि लान गाली गऱ्यो भने ए म
त्यही हो, त्यही हो, पुर्याउन नि जानुपर्छ दाइ। तपाईँ भाउजूलाई त यसपालि त लछार पछार कुटेर भए पनि म त जाने, म त रिस उठेछ।
ए धन्दा नमान बहिनी, म छु नि त। अब बहिनीको लागि बाउ भने नि मै हो, आमा भने नि मै हो, होइन होइन।
हो, मेरो त सर्वस्व तपाईँ नै हो दाइ, मेरो त सर्वस्व।
त्यहाँभन्दा ढुक्करी बस न त।
ए बाबै ए बाबै, गोठा पनि केही गरेको रहेन रहेछ। के भगी होली यो छोरी, अनमत्तु भइछे, बिहा गर्ने बेला भएको छ। अब बाउले बुझेर आँटेर दिन्न, अब त्यस्ती लठेब्री जस्ती छे, अब उसलाई कसैले हेर्लान् लग्लान् भन्ने नि भएन। अनि सुर्तै नपाउने बौलाए जस्ती, अब गाईलाई घाँस हाले बकारो सोरे भन्ती केही गरिरहेन रहेछ। म पनि अब कराउँदा कराउँदै सोरै सोरमा निस्केर हिँडेछु। उता घरमा सरसामान यसो लुकाउन बाबा हुन्थ्यो, अब सरप्प सोरेर लग्ने हो। अर्की आँखी आएपछि त सबै लगेर एउटा थैलो मारेर माथि राखेर चापी लाउन पर्ने। कस्तो सुर्तै सुर्तो रिसेको बेलामा स्वात्त निस्केर हिँडेछु। आइसकेको भए त त्यसले केही बाँकी राखेको छैन होली, नआएको भए चाहिँ गएर सबै लुकाउँछु। त्यसलाई दिएर के साध्य हुन्छ, त्यसले के लिएर आउँछ र त्यसलाई दिने, कि त्यसले नि कसैले लिएर आउनु पर्यो, यताबाट नि त्यही अनुसार पठाइन्छ। त्यसले केही लिएर नआएपछि मैले चाहिँ किन त्यसलाई दिएर पठाउने, म त केही दिन्न, सबै लुकाउँछु म त त्यसलाई, सबै गुटमुटाएर लगाउँछ भन्छ। बारीको देखुन्टा लिएर भकारीको सबै लग्छ त्यसले, अलक्षिणी कहीँ नभएकी छे, लुकाउँछु सबै छ।
कुन बेला आउँछ त त्यो पनि के दाइ पनि बिहानै पठाउनु पर्ने, मलाई नि भोक लागिसक्यो। जहाँ गयो ती हराउने रहेछ, के हो भने।
आउँछ आउँछ, नआत्यो नआत्यो, कति आँटेको आइहाल्छ नि।
आइसकेको रहेछ।
भाउजू नमस्ते भाउजू, दर्शन गरेँ ढोगे।
लु लु भाग्यमानी भए बाँचिरे।
बस्नु बस्नु।
के बस्ने, मेरो भित्र थुप्रै काम छ उहाँ।
होइन भाउजू, ए म बल्ल बल्ल यस्तो चर्को घाममा के गरेर आउनु भएको त तपाईँ?
अनि बस्नु त बस, नन्दले बस भने बस्न।
तपाईँ उता गएर बसिने हुन्छ क्या? या भाउजूलाई अलिक फराकिलोसित बस्न दिनु, गर्मी भएर आइरहेको
खै
ल ल
घामबाट।
मेरो उहाँ भित्र थुप्रै काम छ क्या उहाँ,
ल बस बस।
ए जहाँ पनि काम छ, जहाँ पनि काम छ।
के लाउन छ?
अहिले गोठमा गएर आउनु भएको?
कहाँ जान्छु त अन्त?
यस्तो चर्को घाममा ए त्यत्रो बडा छोरी छे त्यो तरुनी भएकी, त्यसलाई लाउनु नि हो। तपाईँ कति दुःख गर्नुहुन्छ क्या भाउजू? म त आएर बसिया छु, यता हेरेको छु भाउजू कुन बेला आउँछन् भनेको छु, उता हेरेको छु। हेर्नु म त ए लाउनु के गर्नु, त्यो त के ल्याइदिन सक्छ र। यो अलिकति दही पनि रहेछ फ्रिजमा, किन्न जान्छु भन्दा भन्दै त्यस्तै हो क्या, भ्याउँदै नभ्याउने। अलिकति दही पनि लिएर आएको छु, लाउनु। म त तपाईँलाई हेर्नु अस्ति नै कसको बिहेमा आउँदा पनि तपाईँको त लुगै नभए, हाम्रो दाइ पनि कहीँ नभएका छन् क्या छन् त भने।
अनि भाउजूलाई विरोध गरे नि, कतिखेर कति माया गरेर ल्याएको अहिले।
किनिदिन पर्यो नि यो जुटपेले।
ए नकराउनु न दाइ, एकछिन तपाईँ यतातिर बसिदिनु न, यतातिर हामी यहाँ बसिरहेछौँ के।
ल ल ल ल ल ल म यहाँ बस्छु। ल दाजुबहिनीको के के, नन्द भाउजूको के के कुरा गर्नु मात्रै गरा हो। ल हाम्रो दाजुबहिनी बस्दैन,
चुप लाग्नु न, चुप लाग्नु। तपाईँ त तपाईँ कस्तो होला भनेको भाउजूलाई म त हेर्नु त, मैले भाउजू तपाईँलाई यो साडी सुहाउँछ भनेर हेर्नु मैले त, अनि तपाईँलाई त्यो बिहेमा भेटेदेखि त कहिले गएर किनिदिउँ कहिले गएर किनिदिउँ जस्तो लागेर यो साडी हेर्नु त, यो साडी मैले त तपाईँलाई किनेर ल्याइदिएको भनेको। अनि मैले त अनि हेर्नु त साडी ब्लाउज पनि मलाई त भाउजूलाई यति नै लाग्छ भन्ने थाहा थियो, सिलाएर चटक्क बनाएर यो चाहिँ सुहाउँछ भनेर ब्लाउज पनि ल्याइदिएको छु। हेर्नु त
पानी ल्याउ त बुढा, पानी खाम। घाम भएर म त मेसै पाएको थिएन। पानी ल्याउ त।
हो है, हेर्नु त, ल्याउनु ल्याउनु पानी ल्याइदिनु, बिचरा कति तिर्खा लाग्यो होला र।
पानी खाने हो।
यस्तो चोलो यस्तो गर्मीमा के गर्नु, ब्लाउज लाउनु क्या, ब्लाउज लाउनु, ब्लाउज लाउनु, साडी लाउनु किन नमिल्ने नि?
मिल्छ मलाई यो।
म त तपाईँलाई यति लाग्छ भने त मलाई त सबै कुरा थाहा छ भनेको थाहा छ। तपाईँ पुरै न
यो आँधो पानी ल्याऊ भनेको यो।
फेरि कस्तो तपाईँ पनि
आधो भनेर नभन गाली, ऊ कुरा गर्नु।
चुप्प लाग।
दाजु पनि के साह्रै नै हो नि,
घामले टाउको दुखेछ यो टन्टला पुरेको घाम।
खालि घाममा काम गर्न पर्छ माटोमा भनेर। हेर्नु यो क्रिम फेरि मैले यति महँगो पनि होइन, मेरो भाउजूलाई चाहिन्छ भनेर ल्याइदिएको नि म त।
म त आउँदा आउँदा सुरै पाएको थिएन, बल्ल तपाईँलाई देखेँ। ए म त घामले तिरीमिरी तिरीमिरी भएको थिएँ, तपाईँलाई त म त माथिल्लो घरकी जस्ती मानेर, त्यो माथिल्लो घरकी अलि छुची छ नि त, त्यही भएर नबोलेको।
लु
पानी खानुहुन्छ? ल खानु।
तपाईँ खानु, तपाईँलाई धेरै गाह्रो भएको छ भाउजू, म त अहिले खाम लागेँ।
हजुर नि त यस्तो घाममा हिँडेर आउनु भएको, हजुरलाई तिर्खा लाग्यो होला।
तपाईँले भाउजू पनि
ल खानु हजुर खानु। ल
पानी नै मिठो क्या, भाउजूकै हातले दिया भएर होला। मलाई त हेर्नु तपाईँलाई दिएपछि आमा नै बिर्सिन्छु, मेरो आमै बिर्सिन्छु। घरमा पनि मैले त हेर्नु फोटो खिचेर राखेको छु, हेरेको हेरै गर्छु म त।
मेरो ए यस्तो राम्रो ल्याइदिनु भएछ।
तपाईँको र मेरो अस्ति नै फोटो थियो त्यो बिहेमा, म त त्यो बिहेमा भेटेदेखि त कहिले किनिदिउँला भएको भने
म त यो हरिलट्ठुलाई केही थाहा छैन, यसको छोरीलाई लाम्न खान दिए भ।
यही त नि भने के त्यो छोरी किन बिहा नगर्थ्यो क्या मैले पनि कस्तो है,
मैले त्यही भन्छु त, बिहे गरिदेऊ त्यसलाई।
साह्रै तरुनी बनाएर राख्यो भने भोलि नाक काटेर हिँड्यो भने के गर्ने?
त्यही भनेको फर्सी धेरै राखे कुहिन्छ, छोरी धेरै राखे बिग्रिन्छ भन्छन् बाउबाजेको चलन, नराखौँ बिहा गरेर दिउँ, मान्दै मान्दैन, केटाकेटी छ अरे।
त्यस्तै हो क्या, त्यस्तै हो क्या। हाम्रो दाइ पनि साह्रै पुरानो मान्छे हेर्नु भाउजू, तपाईँ भर्खरको मान्छे बिचरा हेर यस्तो घाममा काम गर्ने, लुगा पनि यस्तो।
म त कहिले कसको अब छोरीको बिहा गर्दै यही लाउने हो बुढा मैले, होइन त?
म त फेरि पनि ल्याइदिइहाल्छु नि तपाईँलाई, चप्पल पनि त्यस्तो रहेछ ल्याइदिनु, अर्कोचोटि आउँदा त म ल्याइदिन्छु नि, चप्पल ल्याइदिन्छु।
केही गतिलो छैन।
हेर्नु त मेरो त म त यस्तो लाउने हो जहिले पनि, हो त नि बनाएको छु नि, के गर्नु।
आहा, पाउजु नि बनाउनु भएको रहेछ।
तपाईँलाई पनि कस्तो बनाइदिन मन लागिरहेछ मलाई।
होइन अहिले यो नन्द भाउजूको कुरा सुन्दा त म त के छक्क पर्छु, के हो यो, म त अचम्म लाग्यो।
चुप्प लागेर बस तिमी।
खानु खानु भाउजू खानु, म खुवाइ ल।
कस्तो आइमै कुरा गर्छ, सुन्न हुन्न, भित्र जाऊ, भात के भयो, मासु लिएर आउँछौ?
त नि भनेको त्यो हेर भदैनीलाई पठाइदिएको हेर्नु भाउजू, अहिलेसम्म आउँदिनँ, कहाँ गएको हो त्यो पनि कामै नलाग्ने रहेछ के, कामै नलाग्ने रहेछ।
जहाँ गयो उसलाई त उमेर पुग्यो, पैसा आएको, अब लोग्ने चाहियो, अब जहाँ गयो त्यहाँ हिँडेर हेर्ने त्यस्तै छ के। ए अस्ति पँधेरा त्यो माथिको किस्ने नुहाएको टल्लै हेरेर बसेकी, त्यस्तो छोरा मान्छेलाई देख्नै हुन्न, त्यही भएर बिहा गरिदिउँ भन्छु, मान्दैन।
अब मैले पनि त्यही भनिरहेको छु क्या, म त लाउनु खानु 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 खानु।
मेरो नन्दले ल्याइदिएको
म त हेर्नु मलाई त कस्तो, मलाई त तपाईँलाई देखेपछि आफ्नो आमै बिर्सिन्छु मैले त।
खाऊ खाऊ।
तपाईँ खानु, मलाई त भोकै लागेको छैन, तपाईँ खानु।
ए गहुँ राख्दैछु, एक बोरा दुई बोरा चामल राख्दैछु मेरो नन्दलाई भनेर।
हो
तँ किन लग्ने पर्यो, बिहा गरेर गसी, म बिहा नगरेकोलाई बिहा गरेर दे भन्छस्, त्यो फुपूलाई किन राख्दिन पर्यो भन्छ त्यसले त, त्यस्तो पो भन्छ।
त्यस्तो भन्छ। ल ल के गर्नु, अनुहार हेर्दाखेरि टिस लाग्छ, व्यवहार देख्दा रिस लाग्छ भन्ने, काली भएको छ यति के भयो होला भने त्यो खै त्यो बिहा नगरे भएर पनि सिके कि हो नि हुन चाहिँ साह्रै नै।
हो के होस बुद्धि गुमेको। अब त्यही भएर बिहा गरिदिउँ भन्दा तिम्रो दाइले मान्ने होइन, मान्ने होइन। म त अचम्मै परेछु।
दाइ पनि है के भयो होला। अब म पनि सम्झाइदिन्छु क्या, सम्झाएर खोजिदिन्छु अब।
सम्झाएर एउटा खोजिदिनु न, कालो गहिरो रातो जस्तो है नि भयो, त्यसलाई पल्टाउन पाए भइगयो नि
हो भने हो, तपाईँलाई नि आनन्द मलाई नि आनन्द,
आनन्द। यहाँ उसले खाने भात त तपाईँले लग्नुहुन्छ उहाँ, हो कि नै लु भन्नु त।
त्यही त नि भनेको हो त नि, हो हो त्यही गर्ने अब त हो। त राम्रो छ नि है मेरो भाउजूलाई।
ल म त धेरै मन पर्यो, म त
मलाई त कहिले पुर्याउन आउला, कहिले आउनै भ्याइन के भने अहिलेदेखि हो र यो किने धेरै नै दिन भइसक्यो। ए किन्ने बित्तिकै हेर्नु, म त तपाईँको मोबाइल पनि छैन भन्ने थाहा छ नि त, नत्र फोटो खिचेर नि पठाउँथेँ।
त्यही त नि बिहानै तपाईँ आउनुहुन्छ भन्ने थाहा पाए भए खसीको मासु ल्याउँथे, अब थाहा दिएन नि ल्याउने। जाऊ त
छन् कि उनीहरू पनि। मैले भदैलाई फोन गरेर भनेको
भनिने मलाई त।
साग र भात पकाएको छु दिदी मलाई त भनेर भने। अनि त्यहाँबाट भयो म त साग र भात खान्न त भनेपछि दाइले बल्ल बल्ल जान त मासु लिन भनेको थिएँ, त्यही पनि गएको कि हराइ अब छैन।
उतनाबाट यहाँ साग र भात खान आएको हो र बुद्धि गाई पैसाको छैन, के भएका हुन् यस्ता।
त्यही त नि भने है मलाई त कसरी राख्नु भयो होला, राख्नु राख्नु सबै कुरा राख्नु है।
भित्र लगेर दराजमा हाल्छु नि,
ए नदिनु है त्यसलाई त, त्यो कालीलाई त नदिनु आउनु
दिन्न त म। खान नपाएर सुकी कि हो र त, मोटाएर खसुल्ली थियो, अहिले त त्यो सोखले सुकी कि के सोखले।
हो भने हो,
अब मेरो बिहा हुने भएन, अब कोहीले लगेनन् मलाई, म बिकिन भनेर सुकी कि हो त्यो त।
त्यही पनि होला। फेरि त्यो अब त्यो जस्तो भए पनि अब त्यो अर्काको सौताको छोरी भने सौताकै हो। अब तपाईँलाई देखेर पनि होला क्या भाउजू। मलाई हेर्नु भाउजू भने पनि आमा जस्तै लाग्छ, त्यसले पनि त सौतानी आमा भन्नु हुँदैन नि, आफ्नै आमा भन्नु पर्यो नि त है।
रिस गर्छ नि मेरो त,
कस्तो क्या है कस्तो
भन्दिने रिस गर्छ। मैले त खाएको नि रिस गर्ने, लाएको नि रिस गर्ने, ऊ बाउलाई केही नकिन्थे भन्छ यो, त्यही भएर केही किन्दिनँ मलाई।
हेर यति राम्री भाउजू, यस्तो उमेरको दाइले है यस्तो कलकलाउँदो भाउजू यति राम्री। म त हाम्रो भाउजू यस्ता छन् भन्छु।
ल
म त यति माया लाग्दैन तपाईँको त। म तपाईँकै सम्झनाले गर्दा पनि तपाईँलाई सम्झेर यो लुगा पनि लगाइदिन्छु। कसैका बिहा भए पनि लाउँछन्। अस्ति बिहेमा नि त्यस्तो लाए। मलाई त के गर्ने, दाइलाई त मतलबै छैन, इज्जत गइन्जाओस्, मलाई त जे भने भाउजू हो नि त है।
भाउजू अनि नन्द मेरो।
ए अनि मैले नि यस्तै रातो कुर्ता रातोमै सेट मिल्छ मिल्छ भनेर क्या मेरो पनि साडी यस्तै यस्तै छ।
ए
अनि मलाई त रातै राम्रो लाग्छ कि ब्लाउजै पनि रातै राम्रो लाग्छ। हेर्नु त मैले कहिल्यै नराम्रो लगाएको छैन। तपाईँलाई चाहिँ यस्तो बनाएर राख्दाखेरि है मलाई कस्तो मन दुख्ने भनेको।
मेरो कति मन दुख्छ झन्, यो आन्तोलाई केही थाहा छैन। जाऊ गर मासु भन त आदि भइ हराउँछ। पैसा त्यहाँ माथि सिरानीमा छ मेरो, निकालेर लग। 2 किलो लिएर आऊ, 1 किलो त यसका बाउ छोरीलाई पुग्दैन, तपाईँले के खाने? 2-3 किलो लिएर आऊ।
त्यही त भने भाउजूले पनि त खानु पर्यो नि बिचरा, यत्रो काम गर्नुपर्छ, यत्रो घर धान्नुपर्छ।
म त यो कुरा सुन्न अचम्म लाग्छ।
चप्पा यसलाई त म त
अचम्म र सचम्म नभन्नु न दाइ, तपाईँ पनि के को अचम्म न सचम्म के के नै देखाए जस्तो फेरि।
यो नि एक नम्बरको गफाडी छ, बढाएर कुरा लाउँछ, नराम्रो गराउँछ, नसुने नि यसको कुरा फेरि।
म त कहाँ सुन्छु र सुन्दिनँ नि, म त तपाईँकै कुरा सुन्ने हो भाउजू।
हजुरले खानुहुन्थ्यो कि हो?
खानु खानु खानु, तपाईँ खानु, मलाई भोक लागेको छैन। तपाईँ कति काम गरेर आउनु भएको छ यस्तो चर्को घाममा, के गर्ने? तपाईँ कुन बेला आउनुहुन्छ भन्यो, यता हेऱ्यो उता हेऱ्यो, मलाई त तपाईँ नभएपछि यो घरमा बस्नै मन लाग्दैन। म भित्रै छिरेको छैन अहिलेसम्म, आएर यहीँ बसेको, झोला पनि यहीँ राखेँ।
ल हिँड्नु अब,
अब यहाँ पनि अलिअलि के के छन्
ल्याउनु, त्यसले चोर चाहिँ म राख्छु माथि मेरो दराजमा ल र। ल हिँड्नु, यो सानो ब्याग म राखिदिन्छु, ल्याउनु।
ल।
हरा भने के गर्नुहुन्छ?
अब यहाँ मोबाइल सोबाइल छ, खासै अरू त के छ र छन त, त्यही त अलिअलि छ होला।
पैसा बोक्नु भयो होला अलिअलि।
अब यहाँ अब भात खाने बेला यसो टोइलेट सोइलेट जाँदाखेरि हरायो भने त के गर्ने, त्यही भदैनीले नै गतिला छैन क्या।
एक नम्बरकी चोर्नी छे त।
ए त्यसको आमा चाहिँ पनि त्यस्तै थिए भने, त्यस्तै त्यस्तै थिए, त्यस्तै अनुहार पनि त्यस्तै हो भने तपाईँ जस्तो राम्री थिए त, त्यस्तै काली कामै नलाग्ने थिए।
ए होला होला, त्यही खुनले खुन गएको।
मलाई त्यही भएर म पहिला कहाँ आउँथेँ र यसरी, अहिले तपाईँ भएपछि पो आम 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 लाग्ने त घरै उज्यालो भएको छ यो माइती घर
नन्द माजु माई त कतिको आउँछन् भन्ने कुरा भाउजू बुहारीको हातमा हुन्छ अरे के। म त मेरै बहिनी जस्तो, मेरै छोरछोरी जस्तो, तपाईँ त कता हो कता हो आफ्नो जस्तो।
हो त नि।
मेरो पोइ बरु मलाई आफ्नो लाग्दैन, तपाईँ त मेरो आफ्नै, मेरो मुटुको टुक्रो, एउटै कोखबाट जन्मेको दिदी बहिनी हो कि आफैले कोखबाट जन्माएको छोरछोरी हो कि के हो के हो, जत्रै माया लागेर मर्ने जस्तो हुन्छु म त।
म त्यस्तै, मेरो पनि अब को छ र है, आमा छैन, आमा भने नि तपाईँ नै, भाउजू भने नि तपाईँ नै, तपाईँ नभएदेखि यो घरै अँधेरो जस्तो हुने।
ल त्यही त छैन।
त्यो पहिलाको भाउजू हुँदा त्यस्तै बोल्दै नबोल्ने, बोल्दै नबोल्ने, केही नदिने क्या, केही नदिने।
छोरी नि त्यस्तै ठस्के छ, त्यही भएर होला होइन?
ल म मासु किन्ने हिँडेँ,
त्यही हो
ल कति पैसा लिएर गयौ?
5000 लिएर गएको छु, कति ल्याउँ?
ज्वाइँले नि राम्रो मान्नुहुन्छ होइन यहाँको मासु?
हो नि, लोकल मासु यहाँको लोकल त
सुकुटी 5-6 हजारको लिएर आऊ है, ज्वाइँलाई सुकुटी बनाएर पठाइदिउँला नि त हुन्न?
ल ल ल
त्यत्रो दुःख गर्ने होला र भाउजू भनेको के गर्ने।
गए मेरो नन्दाको लागि त म त।
ल म हिँडेँ है।
ल ल ल
ल ल छिट्टो आउनु है दाइ।
ल ल जाऊ हिँड्नु, ल हिँड्नु हिँड्नु हिँड्नु
के गर्ने भाउजू, तपाईँ नआइकन भित्र छिर्न मन लाग्दैन, घरै अँध्यारो जस्तो लाग्छ।
ल ए म बोक्छु नि, हिँड्नु।
सबै त म नि बोक्थेँ नि केही केही त। ए मेरो भाउजूलाई कति दुःख गर्ने भने
ल म राख्छु नि माथि ल र, चोरहरूले चोर दिन्छ, तपाईँको दाइको नि भर छैन, त्यस्तै छ, जड्या चुरोट खान्छ, खैनी खान्छ, पैसा चोरेर ल र एक नम्बरको खराब छन् क्या यिनीहरू, गतिला छैनन्।
हो भनेको बेहोरा त पहिल्यैदेखि त्यस्तै क्या
नानीको चप्पल कस्तो राम्रो रहेछ, मलाई छोडिदिएर जानु होला, तपाईँ त उता गएपछि किन्नुहुन्छ नि।
हो नि। मलाई त्यो पनि भइहाल्छ नि भाउजू, किन नछोडिदिनु नि।
के एहे यो नि बनाउनु भएको रहेछ, नक्कली हो कि सक्कली हो?
तपाईँको मायाले म त सक्कली हो नि क्या, नक्कली लाउँछु त मैले, सक्कली नै हो।
ए मलाई त सक्कली त त्यस्तै हो, अर्कोचोटि आउँदा यस्तै भयो नि नक्कली भयो ल्याइदिनु होला है, साह्रै लाउन मन छ म त रिस उठेर
त्यो पहिलाको भाउजूको गहना कहाँ लग्यो त्यो दाइले?
यो मुर्दोले कहाँ लगो कहाँ लगो, म त अझ सिन्दुर चुरा पोते केही लाउँदिनँ, त बाँचेर नि मरे जस्तो भयो, त मरिस् भने म त केही लाएको छैन, सुन लाउन पाएछ त।
साह्रै नै क्या हाम्रो दाइ पनि स्वास्नी ठोकुवा नै हो क्या, कामै नलाग्ने भने पहिलाको पनि त्यस्तै गर्यो।
मार्ने मलाई नि मार्छ। ल हिँड्नु हिँड्नु, धेरै टेन्सन नगर्नु, हिँड्नु।
ढिलो भइसक्यो, गाली गर्न थालिसक्नुभयो होला फुपूलाई, भोक लागेर कति भइसक्यो होला, ढिलो भयो। के गर्ने, मासु पनि दिनै नमानेर त्यो पसलेले बल्ल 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 आधी केजी जाबो दियो। फुपूलाई बिचरा कति भोक लागिसक्यो होला। बा कहाँ हिँड्नुभएको फेरि तपाईँ?
मासु लिएर जानलाई।
मासु त मैले लिएर आइसकेँ त नि।
यता सुन न छोरी, घरमा त एउटा अचम्म परेको छ। अब नन्द भाउजूको कस्तो कुरा परेको छ, उयो के नन्दले भाउजूलाई एउटा साडी दिएछ, साडी दिएपछि मलाई 5000को मासु ले भनेर मलाई पठाए।
के अचम्म पर्यो
अनि फेरि फुरुक्क भएछ फेरि। अनि 5000को मासु लिनु पठाएपछि फेरि भाउजूले नन्दलाई एक बोरा गहुँ पनि पठाइन्छ भनेको छ। उनीहरू त त्यस्तो मक्ख मिलेछ है छोरी अहिले त।
ए हो र, अचम्मै भयो त नि। 5000को पो मासु लिन पठाउनु भयो आमाले।
के हो के हो मलाई त केही थाहा छैन। अचम्म परेर म त टुलु टुलु हेरेँ उनले गफ गरेको। अनि गफ गरेपछि अनि पछि मासु लिन जा भने।
के रहेछ त अचम्म? अघि बिहान मैले 1000 रुपियाँ पैसा दिनु न आमा, खसीको मासु ल्याएर खुवाऊँ फुपूलाई भन्दाखेरि त बुरुक्क उफ्रेर कहाँ खसीको मासु ल्याएर खुवाउने भन्नुहुन्थ्यो त, भर्खरैको भर्खरै फेरि के भयो त नि?
त्यही त के भयो कसो भयो भनेको त छुट्याउनै सकिनँ मैले त। मैले त एउटा साडी ल्याएको देखाएको थिएँ, अनि त्यहाँबाट फेरि मासु लिन जा भनेको सुनेको हो। मासु लिन जा भने फेरि गहुँ पठाइदिन्छु पनि भनेको छ। म त
मासु त्यो पसलेले बाँकी उधारो दिनै नमानेर बा अब बल्ल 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 1 घन्टा भन्दा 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 आधी केजी दियो, त्यही पनि 1 केजी पनि दिएन।
अहिले त अब हिजो त अघि त त्यो 1 किलो मासु पनि उधारो लिन जा भन्थ्यो, अहिले 5000 छ है छोरी मेरो खल्तीमा।
छरिदिनु क्या बा, ल जेसुकै गर्नु, म त गएँ ढिलो भयो भनेर अहिले फेरि गाली गर्ने होला नि, फुपू पनि उहाँदेखि आउनुभएको भोक लाग्यो होला।
के हो के म त यो कुराकानी सुन्दा बुझ्दा म आफै छक्क परेको छु, अचम्म लागेको छ। म त हिँडेँ अब।
ल है नानी यस्तो ल्याइदिनु भयो र हरर यो गर्मीमा तपाईँको त जमिसक्यो क्या, यस्तो गरेर हल्लाएर खानु त
नि भनेको मलाई नि पानी हालेर साह्रै मिठो लाग्छ क्या।
कति मिठो दही रहेछ। उता बसेकालाई यताको मिठो लाग्ने, यता बसेकालाई उताको, तपाईँलाई फेरि यतैको मिठो लाग्छ।
त्यो यस बेला आएको छैन बाबा, त्यो मेरो भदैनी भन्ने नै काम नलाग्ने।
त्यो त्यही उस्तै परे, त्यो त्यही मासु काट्ने केटोलाई हेरेर टल्ल रियाल काटेर बस्यो अरे के। उही त्यसले त यहीले मलाई पहिला लैदियो हुन्थ्यो भन्ने सोध्छ कि त्यसले त।
मेरो नजिक नै एउटा केटो त छ, मैले गतिलो छैन भदैनीलाई के पार्ने भनेर नगरेको साह्रै घाँडै भयो तपाईँलाई।
कस्तो छ र गतिलो?
अलि के चुरोट सुरोट गाँजा जे पनि खाने क्या,
कति ए स्वास्नी गतिलो परे जस्तालाई नि त हल्लाएर खान्छन्, बुद्धि नभएको यस्ता गोरुले त नखानलाई नि खानी गराउँछन्, बरु खानीलाई दियो ढुक्क।
त्यही गर्नुपर्छ क्या है।
कुरा चलाइदिनु चलाइदिनु,
म त त्यही गरेर छिटै दिएपछि आनन्द। म त तपाईँलाई घाँडो पन्छी त
उसले खाने त तपाईँले लग्नुहुन्छ नि।
मासु लिएर आएको फुपू दिँदै दिएन पसलेले बाँकी, बल्ल बल्ल आधा केजी चाहिँ लिएर आएँ।
आइस
बिहानै त अहिले भन्न पर्दैन फुपू आउँदै हुनुहुन्छ भनेर, एक वचन नभन्ने।
मैले तपाईँलाई भने होइन, बालाई पनि खसीको मासु लिएर आउनु भनेर भनेको, तपाईँलाई नै भनेको त।
त्यो
अनि
कति झुट बोल्छ, कति झुट बोल्छ।
भोलि लै लै यति लिनलाई
यदि यसले भनेको भए अघि तपाईँको दाजु यहीँ हुँदाखेरि भन्नुहुन्थेन, बिहान भनेको थियो मेरो छोरीले भन्थेन, चुप्प लाएर बसेको थिएँ त।
मैले भनेको त फेरि फुपू चाहिँ के हुनुभयो त भर्खरैको
तेरो त बेहोरै छैन क्या, बेहोरै छैन,
मैले
बेहोरै
भर्खरै?
अहिले 5000 दिएर मासु लिन पठाएँ, बिहानै मैले के 1000 रुपियाँ दिएर पठाउँथिनँ होला त।
छैन।
मलाई तपाईँसँग नराम्रो गराउन के कति चाहिँ नराम्रो गराउनु सकेको ल हेर्नु त।
यो अहिले गएकी हो त, अहिले गएकी हो त भाउजू।
अनि फुपू दिँदै दिएन के पसलेले बाँकी दिन्न, कतिले बाँकी खाएर भाग्दे, उधारो त अब त म त दिँदिनँ भनेर भनेर दिँदै दिएन, बल्ल बल्ल लिएर आएको आधा केजी।
यहीँ जग्गा जमिन घर हुने मान्छेलाई अब भाग्छौँ हामी होइन, 1000 रुपियाँको मासु लिएर यो घर चाहिँ के बोकेर लग्छ?
त्यो बाह्र थोक कुरा नबना, तै गतिली छिनस् अब के भन्ने हो र म त। जहाँ गयो ती हराउने, के हो अनुहार पनि
ऊ त्यही मासु काट्ने केटोलाई हेरेर टोलाएर बसेकी होली यो उस्तै परे।
जे पाए त्यही नभन्नु क्या।
साह्रै अँध्यारो मुख लाउने क्या फेरि, कति अँध्यारो।
त्यही भएर तपाईँलाई नै मैले बिहान 1 केजी मासु लिएर आउनु, फुपू नआउँदै पकाएर खानिदिनु पर्छ भन्दाखेरि चाहिँ बुरुक्क उफ्रेर जानुभयो अघि नै त।
अझै झुट बोल्छ कि झुटो कुरा कति जानेको। ए नानी मैले
ए मोबाइल हेर्नु, मोबाइल त्यसरी लिएर हिँड्नु,
फोटो खिच्थेँ त्यही केटाहरूको, मैले हेर्नु त तपाईँ ए यस्ताका कुरा सुन्नुभयो भने त तपाईँको र मेरो सम्बन्ध त बिग्रिगयो।
त्यही भएर त नआकी त
मेरो मनमा त्यस्तो भयो, अहिले 5000को मासु किन्न पठाउँथेँ त म त बिहानै 1000 रुपियाँ ल्याएपछि त मलाई त झन् सस्तो पर्यो, 1000 रुपियाँको ल्याइदिएछु।
हो भाउ, हो त नि। म त झन् फोन गरेर आएको भनिसकी होला, भाउजूले पकाइसक्नु भयो होला भनेर झन् हतार हतार क्या।
त्यस्तो मेरो नानीलाई मलाई एउटा टुकटुके भयो भने मोबाइल किन्छु, अनि अब आउँदा चाहिँ मैलाई फोन गर्नु होला है।
एउटा सानो मोबाइल किन्छु म अब।
ल भाउजू ल, त्यही गर्छु अब। नभएदेखि मेरो घरमा पनि छ होला, अर्कोचोटि आउँदा त म पनि ल्याइदिन नि सक्छु भाउजूलाई ल्याइदिन्छु।
हुन्छ, ल्याइदिए नि हुन्छ। ल
यो भदैनीको छँदैछ भनेर मैले त्यतापट्टि सोध्दै सोचिनँ के, साह्रै नै नहुने रहेछ, साह्रै घुसघुसे।
घुसघुसे घुसघुसे।
आमा गोता गएको कि त्यसकै आमा त्यस्तै थियो, गोता गएको।
त्यसले पकाएर खान्देली भन्न पर्दैन। हिँड्नु हिँड्नु, म पकाउँछु, हजुर मेरै आडामा बस्नु।
त्यसलाई लाउनु न त्यसलाई लाउनु क्या भाउजू, कति गर्नुहुन्छ तपाईँ दुःख।
कहाँ गर्छे मिठाई बनाउने, झोल एकातिर झाम्टा एकातिर। ए कता आना आएको मेरो नन्द, मिठो खुवाउँछु एक छाक भयो नि। कतिलो बनाउने के गर्ने बनाउनु दिएर हजुरले यो सुनाउनु न, त्यसलाई यो मान्न लाउनु पर्छ। ल हिँड्नु, मेरै छेउमा कुरा गरेर बस्नु, मेरै दिदी बहिनी आए जस्तो हुन्छ।
अब त्यो आधी किलो त्यहाँ भन्छन्, हड्डी हड्डी ल्याएको के खान, दाई पनि फेरि कुन बेला आउँछन् क्या, दाई पनि उस्तै छन् भने।
यसमा थोरै थोरै खाम, त यहाँ पकायो भने यिनीहरूले भ्याउँछन्। बरु सुकुटी बनाएर वहीँ लग्नु भन्छु क्या म त। अहिले यस्तो भात खाना भइहाल्यो, सुकुटी बनाएर यहाँ पकासी हमाम्ती हो। बरु सुकुटी बनाएर लगासी वहीँ ज्वाइँले तपाईँले भान्जा भान्जीले वहीँ जति खान मन लाग्यो खानु।
हो हुन त है, हुन त हो, तपाईँलाई पनि टन्न खुवाउनु मन लाग्छ क्या भाउजू।
ए म त खाइहाल्छु, आउनु।
म त
मैले मासु निको नि मान्दैन, अर्कोचोटि आउँदा चाहिँ मलाई फलफुल ल्याइदिनु है।
फलफुल मोबाइल म त सबै कुरो ल्याइदिन्छु भाउजू।
ल हिँड्नु,
ल आउनु आउनु आउनु।
के तालमाल पनि म केही बुझ्न सक्दिनँ।
ल आउनु आउनु। दुईटा बोरा त छोडियो के अरे होइन? अब कति छन् बोरा, के के हाल्नु भयो?
ल दाई छिटो छिटो ल्याउनु न, कति बेर लाउनु भएको नि तपाईँले पनि।
सुकुटी त यहीमा छ नि।
यसमा हालिसकेँ मैले। ए भाउजूलाई चप्पल पनि कति राम्रो सुहाएको छ।
ल
ल बस्नु बस्नु, दाइले निकाल्नुहुन्छ।
राम्रो सायद राम्रो
त्यो पहेँलो झोला नि दाइ, पहेँलो झोला छुट्ला, ल्याउनु ल्याउनु ल्याउनु।
यसो
होइन। झोला त निकै नै भए, के हाल्नु भयो? दुईटा झोला त मुनि लैसक्यौँ, बोरा दुईटा, यो तिनटा, चारवटा, पाँचवटा, छवटा, होइन यो तोसम्म त सातवटा भए होइन।
हो पहेँलो नछुट्नु है।
अलि धेरै नै सामान भन र भनेको।
के धेरै भएको छ भाउजू? छैन क्या छैन, यो दुईटा बोरा त तपाईँले नै लैजाऊ। अझ गहुँ र चामल त हालेकै छैन नि, अर्कोचोटि ल्याइदिनु है दाइ, अर्कोचोटि ल्याइदिनु है। त्यो त अलिक गाह्रो पनि हुन्छ, अलिक धेरै पनि भयो। एक बोरा गहुँ र एक बोरा चामल चाहिँ पछि ल्याइदिनु है।
होइन नन्द भाउजूको
कोदोको पिठो पनि ल्याइदिनु।
ए बुढा, तिमीले के चाहिँ हालेर यो झोला भरिदियौ त नि?
यहाँ त तरकारी सरकारी त्यस्तै नि, खस्याङ खुस्याङ के यसो अब त्यो अलिअलि चामल थोरै,
यस्तै कात्रा कुत्रो के यो सो तरकारी सरकारी भयो, यो केही कुरो के यस्तो
तरकारी त अघि तल दुई बोरा छोडेर आइसकेँ त मैले त। आलु एक बोरा, लसुन र प्याज गरेर एक बोरा छोडिसकेँ त मैले त।
चामल अलि थोरै थोरै हालेछ, यतिले त कहाँ पुग्छ त भनेको मलाई।
छ कि धेरै छैन। होइन यो त
अब घरिघरि माइत आइरहने कुरा आउँदैन भाउजू। आ बेलामा अब त्यो गहुँ र चामल चाहिँ पठाइदिनु तपाईँले पनि, दाइले ल्याइदिनु है, दाइ ल्याइदिनु।
होइन होइन, यो त म त घाटामा परिगएँ। एक बोरा आलु लैदिइसकेँ, एक लसुन र प्याज गरेर एक बोरा लैदिइसकेँ, 5000को मासु तोमा हालिदिएँ, अझै तोमा नि खतरङ मतरङ के छन्। अब यो सबै ए मैले त मेरो नन्दले मलाई माया गर साडी ल्याइदो चप्पल दो भनेर पो दिएको त। म त सक्दै सक्दैन यिनी दिन। बुढा यिनी भित्र लग बुढा।
कहाँ त्यस्तो भन्नुहुन्छ? मैले पनि त तपाईँलाई त्यत्रो लाएर चाहिँ 8000को साडी ल्याइदिएँ, यो चप्पल त्यो क्रिम मात्रै मैले 1600मा किनेर ल्याइदिएँ भाउजूलाई भनेर।
हुन्न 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 हुन्न। ए तो क्रिमको त
अनि दही खानुभयो, बिस्कुट खानुभयो, तपाईँले चाहिँ अब त्यो सुकुटीको कुरा के गर्नुहुन्छ त? के त्यस्तो पनि
तो 100 रुपियाँको दही, 10 रुपियाँको गुडाको बिस्कुट हो क्या रे बुढा? यो त भित्र लग, घाटामा परिगयौँ बुढा हामी त। यो त भित्र लग
कस्तो कुरा गरेर दाइ लिएर हिँड्नु त, तल लिएर हिँड्नु त, तल
बुढा, भित्र लग। त्यो दुनियाँको घर भाँडा मान्न गएर ल्याएको साडी,
के हो क्या नन्द भाउजूको एकछिनै मिलेछ एकछिनै झगडा गर्छ, के हो पार यो?
कस्तो हो क्या त्यो? चप्पल फुकाल, चप्पल फुकाल। ए म त भाउजू भनेर माया गर, फुकाल चप्पल। साडी लिएर आउँछौ, मेरो साडी लिएर
मेरो त आलुको बोरा यहाँ फिर्ता ल्याइदे,
अहिले ल्याइदिए, ल्याइदिए, अझ ल्याइदिए।
ल्याइदे त भन्छु नि
तर म भन्न लाज लाग्दैन। चप्पल फुकाल, मेरो साडी पनि ले, म त लाने हो यति चाहिँ।
बुढा। यो त भित्र लग, भित्र लग बुढा, यो त हुँदै हुन्न।
ल कहिले
ए हुन्ने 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 हुन्ने, चुप लाएर बस।
ए लाटा भित्र लग के, म त दिँदै दिन्न, म त दिँदै दिन्न। भित्र फाल बुढा, यिनी सामान यिनलाई लग्न दिनै हुन्न, हामी घाटामा परिगयौँ।
कस्तो खालको अलक्षिनै हो क्या, अलक्षिनै। दाइ के हेरे भने ल्याउनु न भने।
हुँदैन हुँदैन बहिनीलाई छोडिदिउ छोडिदिउ छोडिदिउ।
मेरो साडीले, मेरो साडीले के को भाउजू र साउजू अब त आमा जस्तो गरी मानेर मेरो भाउजूले लाउँछिन् भनी भनिकन तिमी कस्तो डर लाग्दो त।
आम्बो डर लाग्दो पो रहेछ यो आइमाई त।
तिमी पो रहेछौ त, तिमी रहेछौ नि अलक्षिणी।
ए
मेरो चप्पलले फुकालो, त्यो साडी क्रिम लिएर आऊ छिटो, छिटो लिएर।
ल
होइन के भयो, के को हल्ला हल्ला हो यसरी
मेरो दुई बोरा आलु फिर्ता
के हो के हो छोरी
गाउँै हल्लाउने गरेर?
घर जाम भनेको हेर अहिले त ऊ मेरो चप्पल साडी सब कुरा ल्याइदिए।
केही बाह्र बुझ्नु सकेन मैले त।
यहाँ बाहिर दुईटा तिनवटा बोरा लिएर आएर राखेको थियो, दुईटा झोला र दुईटा बोरा भित्र लगेर त लानै दिन्न रे, घाटा लाग्यो उसलाई।
अनि हिजो त फेरि यत्तिकै लपक्कै हुनुहुन्थ्यो त दुईजना, अहिले चाहिँ फेरि भर्खरै के भयो त?
एकदम चाल जाने कि रहेछ छोरी, तेरो कुरा काटी, यो मेरो लोग्नेको कुरा काटी।
कोही नबाकी, कोही नबाकी हो।
म त लाटो सोझो मान्छे, तैँले जे भने नि हो भने जस्तो मान्छु, यसले जे भने नि हो जस्तो। उसले
लाटो खुब लाटो सोझो रहेछ।
ए दुनियाँभरको चण्डाल छौ तिमी पनि, मुहाले चिक्का पारेर लेपरो नघस।
के को लाटो हुने? लाटो लाटो भन्छ। मैले फोन गरे पनि हो कि तँलाई, मलाई भनी नै भनी।
तिमीलाई नि चिक्का परो। हिजो मलाई कसरी गाली गरेको थियौ अस्ति आउने बेला त खुब लपक्क भएर
अनि यसले यस्तै गाली गरौँ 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 लाग्ने बनाइछ। अब के गर्नु त मैले?
यत्तिकै भएका थियौ त, फेरि कसरी छुट्यौ त?
म अस्ति पनि गाली गर्थेँ नि, यसले कति ठाउँ भनेको थिएँ त नि। अनि
हेर छोरी, म घाटामा परेँ, एउटा कसको थोत्रो साडी ल्याएर दिएछे, त्यो थोत्रो
हेर घाँटी घाँटी ले धोत्रो भएदेखि म लान्छु ले, तँलाई दिन्न मैले।
दिनु न त अर्काको सामान भएको त कुरा सिद्धियो।
मेरो एक बोरा आलु र लसुन प्याज एक बोरा गरेर दुई बोरा सामान त उहाँ गाडीको छेउमा लगेर छोडेर आएको छु त, त्यो फिर्ता ल्याइदिन पर्यो त।
ए मिलेपछि लपक्कै, छुटेपछि टपक्कै, के हो त नि
ए बहिनी
छिटो छिटो झोला दाइ के हेरे भने साँचो
त्यस्तो?
पख र पख, यो
लगाइसक्यो, साँचो खोल्दै ढोकाको त्यस्तरी
ए बा निकालिदिनु
कहिले कहिले कसो कुरा सुन, कहिले कसो सुन।
साँचो लाउन्जेल के हेरेर बस्यो क्या तपाईँ पनि भने।
चाबी ल्याऊ,
निकालेर निकालेर पठाइदिनु।
छिटो त्यो साडीले चाँडै चाँडै चाबी चाबी खोल खोल।
चाबी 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 ल्याऊ, मेरो बहिनीलाई पठाइदिन्छु चाबीले।
ए तेरो मात्रै अधिकार, हाम्रो अधिकार छैन, मेरो माइती
अनि भयो क्या, भयो
म कसैको
होइन,
भयो।
कुरा सुन्दिनँ खोइ।
जन्मेको घर हो नि त।
अनि तपाईँ
साडी यसको साडी मात्रै दिने भए मेरो त आलुको बोरा र अनि मेरो लसुन प्याजको बोरा चाहिँ फिर्ता चाहियो, अनि दिन्छु, न त दिन्न मैले।
सुन्नु क्या आमा,
कस्तो
ए
अस्ति त हेर
अपराध रहेछ
मेरो सुकुटी त यहीमा छ, म त बिर्सेको। मेरो मासु
किन यस्तो गरेको? भयो के भयो, ल छोडिदिनु।
भयो क्या भयो बाबा, यिनीहरू
दिइसकेको कुरा थुकेको थुक पनि
ओइ चुप
नन्द भाउजू।
फेरि
नगर धेरै किनमा तँलाई कोही बाँकी सुकुटी र हिजो खाने बेला चाहिँ यति दही खाई बिस्कुट खाई मेरो भदैले नदी नदी दाइले नदी नदी उसलाई घिची घिच्ने बेला चाहिँ अहिले सुकुटी चाहियो तँलाई।
छोडिदेऊ छोडिदेऊ, ए चाबी ल्याऊ, मेरो बहिनीको दिएको सामान लगिदिन्छु।
दुईटा पाप्रो बिस्कुट थिए, दही गनाएर डुङडुङ्गी भात हो नन्दले ल्याएको, खान्न कसरी भनौँ, नमिठो कसरी भनौँ, बल्ल बल्ल निलेको आँखा चिम्म गरेर औषधि खान भन्दा गाह्रो गर।
ओइ घिच्ने बेला घिचिसक्ने 12 थोक भन्छस् कि मेरो चप्पल फुकाल, मेरो साडी पनि दे, मेरो चप्पल पनि फुकाल।
तिमी पनि घिच्न
ओइ
बहिनी
पाएपछि लप्प
छिटो ढोका खोला, त्यो झोला निकालेर ल्याउनु भयो भित्रको।
यता असन्तोकी किरण टोकी त यही मेरै बुढी हो के भन्नु अब।
घिच्न पाएपछि लप्प घिच्ने,
जानु भने ढोका खोलेर ल्याउनु सामान,
चाबी ल्याऊ,
अब मन परेपछि
मलाई त्यो बोरा त चाहिन्छ।
चाबी चाबी ल्याऊ,
त्यो त
चुप लाग्नु न, मन परेपछि चाहिँ दिन्छु भन्ने, अनि अहिले मन नपरेपछि चाहिँ लिएर आइज भन्ने त दिएको कुरा नि।
धेरै कुरा नजान। मन राजा मन पाजा भयो के।
छोडिदिनु क्या दिएको भएको
छिटो छिटो ढोका खोल।
त मेरो आलुको बोरा र लसुन प्याजको बोरा दिएँ मैले, दिन्छु नत्र मैले दिन्न।
कोही नभए कि सारा,
चाबी ल्याऊ भने छिटो।
दिनु क्या दिनु,
कोही नभए कि पो रहेछ त।
यो यो लाटो त्यस्तो भएर हेपेका
फेरि हेर न यहाँ।
मेरो चप्पलले, मेरो चप्पलले, मेरो चप्पलले।
अहिले
मेरो आलु र प्याज
होइन के हो यो झगडा?
थोत्रो चप्पल म लाउने मान्छे हो, यस्तो लाउने मान्छे हो म। ले ले मेरो चप्पलले, ले चप्पलले,
दिनु क्या आमा दिनु,
मेरो आलु र प्याज दे, अनि मेरो आलु र प्याज दे,
छिटो छिटो।
अर्काको दिनु क्या, छोडिदिनु।
मेरो आलु र प्याज दे, मेरो आलु र मेरो मासु दे। मेरो यहाँ सुकुटी छ 5000को, सुकुटी छ 5000को, मेरो सुकुटी छ,
हे भगवान्, नझगडा मर्छन् कि क्या हो यिनीहरू दुई किता बा?
कति झगडा गरेर छोडिदेऊ, खोले
मेरो सुकुटी छ 5000को, यही झोलामा म दिन्न।
चाबी ल्याऊ, मेरो बहिनीलाई पठाउने सानोमा सबै निकालिदिन्छु।
मेरो सुकुटी छ 5000को, म दिँदै दिन्न। मैले 5000 दिएर तिमीलाई पठाएको हो कि होइन?
ल बहिनी
साँडा कोही नभए कि
सारा
चाइनामा
निकाल जा
दुनियाँले नि के भन्लान् हो, छिमेकीले पनि
किरण
निस्किजा, तँलाई त यसलाई निकालिदिनु, निकालिदिनु यसलाई, नराख्नु एकछिन पनि।
छ्या।
असन्तोकी किरण टोकी जाँडे, जति गरेर जति भने पनि जति फगाए पनि यसो नगर भने नहुने म नै त्यस्तो छ क्या अब यसो।
ऊ चप्पल सुचो बना बना नानीले यहाँ चप्पलले मलाई
ए आमा दिनु क्या अर्काको साडी दिनु।
कोही नभए कि आमा जस्तो माने।
ए छ्या,
ए गौरा चामल यति राखिदिएको छु भने त्यही पनि गौरा चामल त हालेकै छैन त्यो बोरामा।
तपाईँ चाहिँ अनि दिइसकेको कुरा चाहिँ के थुकेको थुक फिर्ता लिनुहुन्छ त? दिनु क्या?
यसले फिर्ता लिन्थ्यो भने मैले नलिने? मलाई त चाहियो मेरो आलु, मेरो लसुन प्याज यहाँ घरमा चाहियो।
पहिला यो ढोका खोल, यो ढोका खोल, छिटो छिटो खोल ढोका।
खोल्दैन खोल्दैन, पन्जाबीको भर छैन, माइती धुताई माइती सरकार।
ए चेली बेटी लगेको त फलिफाप हुन्छ है असन्तोकी डाँडे
कोही नभएर चाहिँ के कोही नभएकी रहेछ त, कोही नभएकी रहेछ अलक्षिणे।
खोइ किन यस्तो आरिसे हुनुभएको हो, कहिले
किरण टोकी।
त्यही भएर भँदैन त यस्तो मर्न लाएर चाहिँ यहाँ यो यत्रो भैँसी जति बाँकी खाएर
नसुध्रिने।
तँ भइछस् त गैला जस्तै।
मेरो माइतीको सर्लक्कै सिद्ध्याएर मेरो माइती घरै रित्तो बनाउने, यो कङ्गाल बनाउँछ दाइ, यसले कङ्गाल बनाउँछ, यसले तपाईँलाई तपाईँको उठीबास बनाउँछ यहाँबाट। यो कोही नभएकी रहेछ।
खोइ चाबी ल्याऊ छिटो।
दिनु क्या आमा, त्यो दिदीको साडी चाहिँ दिनु न त।
ए यस्तो यस्तो असन्तोकीको अनुहार हेर्नुभन्दा बरु
म त साडी नलिकन जान्न नि, यत्रो सामान पनि
मैले आलु प्याज नलाएसम्म दिन्न।
ए यसलाई यस्तो असन्तोकी खाँदैन बरु मेरो बहिनीले खान्छ। खोइ चाबी ल्याऊ छिटो।
कहाँ लगी चाबी के यसले चाबी कहाँ लगी?
हिजो त ए 1000 रुपियाँको मासु खान्दिन नसक्ने जस्तो लाग्यो, 5000को किन्न पठाएको छु भनेर पुरुक्क उफ्रिनुहुन्थ्यो त, अहिले फेरि किन मर्न आँटेको त?
यो दही चिउरेले मलाई साडी देखाई, चोलो देखाई, चप्पल दिन्छु भने
के थाहा 5000 दाइले पनि अब बुढीको अगाडि मक्खा 5000 हजार लगेको छु भने थिएँ, हो कि होइन नि? यति यति भएको छ सुकी चिज, त्यसको 5000 हुन्थ्यो। केन दिए जस्तो गर्छ।
चाबी ल्याऊ भने चाबी।
छिटो ढोका खोल क्या, मेरो साडी पनि ले, त्यो बोराहरू त्यो झोलाले, त्यो झोला मेरो सामान छ, तेरो केही पनि लगेको छैन मैले।
दिनु के दिनु,
मेरो पहिला पहिला भाउजूको राखेको लुगाहरू एउटा दुइटा चिनो हुन्छ भनेर लानु भनेर हालेको झोला, मैले तेरो गहुँ चामल केही पनि होइन, त्यो झोलाले छिटोले छिटोले।
मेरो आलु प्याज लसुन यहाँ ल्याइदे अनि लग, नत्र लग्नु पर्दैन जा।
त तर म भन्छस् ओइ, त तर म भन्छस्, तँलाई यहीँ मारिदिएर जान्छु नि फेरि मैले,
मलाई
मन खुसी भएको भए चाहिँ लैजा खा भन्ने, अहिले मन
तँलाई यहीँ तर म मार्दैन। ओइ कहाँ कोही नभए
बिग्रेपछि मनमा कुरा खेलेपछि चाहिँ मेरो आलु प्याजले भन्ने।
आमामा कस्तो दही रे, एकैछिन जुरुक्क साडी देखेपछि त उसलाई त संसारमा कहिले देखा पनि थिइनँ, लाउन त जाँसी जाँसीले कहिले नलागे, त्यहाँबाट त्यस्तो पाएपछि चाहिँ हिजो पक्का परी।
लाउन त के देख्न त के नदेख्नु क्या फुपू।
यता सुन, एक कोरो मान्छे बिग्रिन्छ,
किनिदिएको हुनुहुन्छ क्या बाले? कति 10,000को किनिदिनु भयो
किन यस्तो अवतार बनायो कि त यो
एक कोरो पशु
को
खाने
बिग्रिन्छ,
माइती लाँदै
लाउने
दोहोरी मान्छे बिग्रिन्छ भनेको यही हो।
राख्दै।
तँ यही गरिस् भने तेरो केही काम पनि फलेमा हुँदैन।
छिटो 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 ढोका खोल्दैछ खोल्दिनस् है, ढोका खोल्दैछ खोल्दैन, मेरो त जन्मेको घर हो, तेरो के अधिकार छ यहाँ? तँलाई दुई दिन आएर यहाँ नाटक गर्छस्।
म गएर मेरो आलु र प्याज लसुन म अन्तै लुकाउँछु।
तपाईँको घमण्ड कहिले नसुध्रिने भयो क्या आमा? धेर घमण्डी नहुनु।
कहाँ लुकाउनु, कहाँ लुकाउनु, कहाँ लुकाउनु, कहाँ लुकाउनु?
ए तेरो आमालाई हात हाल्दा त हेरेर बस्ने त आमा नि।
ओए ढोका खोल्दैछ खोल्दिनस्, ढोका खोल्दैछ खोल्दिनस्।
छोडिदिनु क्या दिदी, छोडिदिनु, छोडिदिनु, नगर्नु क्या यस्तो, यस्तो नगर्नु क्या दिदी, छोडिदिनु, झगडा नगर्नु।
मेरो त्यत्रो साडी, त्यत्रो साडी किनेर ल्याएर मैले
चाबी ल्याऊ भने,
मेरो लसुन र प्याजको बोरा म गएर म अन्तै लुकाउँछु।
ए भगवान्, पहिले त्यो साडी दिनु क्या,
लगिदिस् छोड
ओइ
साडी दिनु, साडी दिनु
जान्दिनँ अब।
त्यो त्यो गाडीमा चढाइसक्यो,
अर्काको।
भने चाबी ल्याऊ, छिटो छिटो।
गाडीमा चढाइसक्यो, त्यो पठाइदिइसकेँ मैले गाडीमा, पठाइदिइसकेँ मैले गाडीमा।
कस्तो खालको घमण्डी त घमण्डी, महा घमण्डी मान्छे हो त नि। तपाईँ पनि ठिक्क पर, तपाईँलाई पनि हिजो मलाई के के भन्नुहुन्थ्यो त लपक्क लागेर, अहिले थाहा पाउनुभयो?
म त के गरेछु, म त साडी नलिकन अब कसरी जाने त्यो घर या त्यत्रो साडी ज्वाइँको पैसाले किनेको दाइ, म साडी लगिदिन्छु भाउजूलाई भनेर लगिदेऊ लगिदेऊ, यति यति गहुँ चामल पठाउँछन् भनेर, आलु प्याज पठाउँछन् भनेर दिए, त्यतिकै दिन्थे त।
बहिनी यस्तो घमण्डीसँग कसको अब के लाग्ने?
अब
म
म त के
अर्को पालि
किन्ने हो,
गर्ने होला,
आएर लानु होला दिदी, जानु,
के गर्ने के गर्ने, म
पानी पर्न आँटिसक्यो।
म राखिदिउँला, म राखिदिउँला।
त झोला त्यो ढोका मात्रै या त्यो ढोका खोल, तपाईँ पनि हेरेर बस्ने क्या, तपाईँ पनि हेरेर बस्ने, जसरी भए पनि अलक्षिणालाई निकालिदिनु। अर्कोचोटि आउँदा यसको अनुहार देख्न पर्यो भनेदेखि म त जिन्दगी पनि आउँदिनँ, यो निस्की भनेपछि आउँछु।
ल बाबा बाबा ढुक्क गरी बस।
ल भदैनी बस, म तँलाई फोन गर्छु है, फोन गर्छु त्यहाँबाट। अनि मेरो साडी त्यो त्यसले ढोका खोल्छ नि, त्यहाँ लुकाएर राखिदियो है।
हामीलाई दिन्छन् नि त्यसरी त्यो लुकाएर राख्नलाई। कस्तो छन् देख्नु भएको छैन तपाईँले? तपाईँको भाउजू कस्तो छन् भनेर सुना खान दिन्छन्। तपाईँलाई त मार्ने जस्तो गर्छन्, मलाई चाहिँ झन् ज्यानको बाजी राखेर मारे भनेदेखि के गर्ने र मैले तपाईँको साडी
हिजो खाना पाए बेला लपक्क भइहाल्यो त, अब के गर्ने?
ल बाबा सन्तो गरी बस बहिनी, चिन्ता नभन, म राखिदिउँला नि। ल
सन्तोष त बस्न के गर्ने, अब जानु परिहाल्यो। त्यो गाडीमा पनि त्यसले बरु हालिसक्यो होला, म अब जान्छु है त दौडेर।
ल
म दिन्न नि त्यो त, त्यो लगेको त दिँदै दिन्न।
ल ल ल ल बहिनी,
साडी ल है त, साडी के मेरो
ल बिस्तारै जानु, राम्रोसँग
ल ल ल ल म राखिदिउँला।
साडी, साडी
ल जाऊ जाऊ बिस्तारै जाऊ।
जे जे गर्नुहुन्छ गर्नु।
त्यसलाई के भन्ने?
तपाईँहरू नि घडी मिल्ने घडी गर्ने। बस्नु बा। ए म त दिक्क लागिसक्यो।
यो
तपाईँहरूले जान जान देखि देखि आफ्नै खुट्टामा बन्चरा हान्नु भएको हो। मैले त्यत्रो सम्झाउँदा नमान्ने। तपाईँको त्यो स्वास्नी भनौतीलाई अहिले चाहिँ उहाँ
निस्की होइन, म त खर्चा पारी लुकेर बसेको थिएँ, निस्केपछि आउँछु भनेर निस्की कता उता गएँ अनि म यता आएँ।
असन्तो कि यस्तो घमण्डी हुनुहुन्न क्या, मान्छे भएपछि मान्छेको व्यवहार गर्नु।
यो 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 लाटा, यो लाटा, यसको जिन्दगी हो।
धेर लोभी। फेरि हेर न त्यहाँ मेरो बालाई,
स्वास्नीको सपोर्ट लिने हो कि दिदी
त्यसरी चप्पलले नहान्नु है।
चुप्प लाग्छ आउँछ त।
होइन पारा के हो भने क्या पारा
अहिलेसम्म त म सहेको छु।
लोग्ने स्वास्नीको बिचमा आइछ छेउ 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 बोल्ने चाहिँ होइन त।
के को लोग्ने स्वास्नी? मेरो बाउ होइन? देखि देखि अर्काको छोराछोरी अर्काको पोइमाथि हाम फालेर आउने अनि अहिले फेरि ठुलो ठुलो कुरा गर्ने। थाहा थिएन म छु अर्काको पोइ हो भनेर
ल्याउ त जा।
अनुहार होइन, अनुहार अनुहार अनुहार।
अर्काको जुठो खान आउने अनि अहिले फेरि ठुलो ठुलो कुरा गर्ने। आँखा कहाँ गइरहेको थियो त्यतिखेर?
अलिकति खुसी भए संसार खुसी हुने, देही पनि खुसी हुने, छोरछोरी पनि
तेरो बाउ छोरी है बाहिर राखिदिन्छु मैले फेरि।
अनि अलिकति रिस उठेपछि संसार फ्यालिने।
अलिकति बिग्रिनु गयो भने अनि संसारै ढोका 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 बन्द।
आफूलाई चाहिँ सबैले पूजा गर्न पर्ने, राम्रो मान्न पर्ने, अनि अरूलाई चाहिँ जे गरे नि जे भने नि जस्तो दिए नि हुन्छ। अर्काको खाना चाहिँ खप्लक्क खाने, अर्काको त्यो त्यति साडी दिन पर्दैन, किनिदिएको हो।
मैले उसलाई पार्वतीलाई त्यहाँ वर्षा परिवार त्यहाँबाट फोन गरेर त्यो पसलेलाई नदिन भन् सामान भनेको छु, त्यसलाई दिन्न, आलु लसुन प्याज केही दिन्न। अनि त्यही पसलेलाई होलसेलमा बेचिदिन्छु। अब म गएर बेचेर आउँछु। अब त्यो गाडी चढ्छे अनि गाडी चढेपछि म बेचिदिन्छु अब गएर।
अर्काको धुतेर खान पल्केको।
उफ, कर्सा पार्टी रुकेर मैले पार्वतीलाई त्यति भनेको, पार्वतीले नि फोन गरिदिइहाले, पसलेले दिन्न भनेछ।
के हो के हो, म त के छोरी, म त के कुरो बुझ्नु सकिनँ।
त्यस्तो गरेर अर्काको धुतेर खाने बानी नगर्नु कि त्यो अर्काको साडी दिनु।
तेरो बाउ छोरी मेरो विपक्षमा लगाएको बदलामा म त्यही बेचेर म माइत जान्छु, 10 दिन आउन।
ए जाऊ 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 जाऊ।
यो घरको ताला केही भएछ भने मैले पनि समात्छु आएर।
ए हाम्रो घर हो, पुलिस ल्याएर पनि तिम्रो त केही अधिकार छैन। अर्काको लोग्ने माथि आउने अनि फेरि
एक नम्बरमा यता सुन, एक नम्बरमा चाबी ल्याऊ बोल्नु पर्यो, अरू कुरोमा तँ यहाँ आउनै पर्दैन, तँ निस्केर जा त्यतातिर, उतै उतै गरेर बस।
के को चाबी? ए छोडिदिनु भए फुटामलाई यो जब ताल्चा।
घमण्डी
भोलि पुलिस ल्याए पनि के हुन्छ त? अर्काकै लोग्ने माथि अर्काको घरमा आएको, तिनको भन्दा हाम्रै अधिकार छ, तिनको अधिकार के छ र?
केही न केही नि।
हाम्रो घरमा आएर हुल्ले कि होइनन् तिनी? पुलिसले के गर्छ हामीलाई? त्यत्रो छोरी हुँदा हुँदै, त्यत्रो अर्काको लोग्ने हुँदा हुँदै अर्काको लोग्ने हो भने थाहा पाउँदा पाउँदै कसले आउनु भनेको थियो? ए म त फुटाइदिन्छु ताल्चा साल्चा, पुलिस ल्याए के डराउँछु र? आफ्नो घरमा किन डराउनु?
ओ फुटालो भयो छोरी, फुटालो फुटालो
म त जति सहे पनि नहुने रहेछ, बोल्न बाध्य बनाउने रहेछ नि यिनीहरूले त। म त
छोरी, भयो भयो, त्यस्तो तातो रिस नगर। अहिले बारीतिर जाउँ, काम गरौँ, बसौँ, अनि त्यो आइहाल्छ। यस्तो तातो रिस गरेर काम त
त्यो आउँछ कि आउँदैन अनि के थाहा त अब त्यसको कुरा। त्यो नमर्न पनि सक्छ, उतै मर्न नि सक्छ त्यो त।
ए अहिले अहिले अहिले
न त्यसको छोराछोरी छ न कोही छ र आउँछ त यो घरमा फर्केर।
अहिले एकछिनको तातो रिसले जे पनि हुन्छ, घमण्डी गर।
लाने जति त्यसले लगिसकी क्या बा, त्यत्रो 5-6 तोला जति सुन लगिसकी, त्यत्रो पोहोर 10,000मा साडी किनिदिनु भयो, त्यो पनि ऊ यहाँ दिएको छैन तपाईँले भन्ने पारेर झुत्रे झाम्रे लाएर माइती लगेर राखेको छे। अब त्यो के आधारले यहाँ आउँछ? छोराछोरी भए पो छोराछोरी रुन्छन् भनेर आउँछ, धन सम्पत्ति भए पो धन सम्पत्ति लिनको लागि आउँछ, लग्ने जति लगिसकी त किन आउँछ यहाँ? अब
लु भयो भयो, धेरै कुरा न, लु हिँड जाऊ।
तपाईँ त्यसै भन्नुहुन्छ भने त जानै पर्यो नि, त्यो जस्तो घमण्डी त म होइन। हिँड्नु बारीमा गएर घाँस काटेर हालिदिउँ गाईलाई, अनि आई भने ठिकै छ, नभए भरे त तोड्ने है बा, हामी कहाँ बस्ने हो आफ्नो घर छोडेर।
भरेसम्म त आइहाल्छ नि, आएन भने त छै छ नि, हामी तोडिहाल्छौँ नि।
बोका जाउँ अनि घाँस काटेर हालिदिउँ गाईलाई।